जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने प्रधानमन्त्री कार्कीको भनाई। जाँचबुझ आयोगका संयोजक कार्की भन्छन्, जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदन कार्यान्वयन नगरे फेरि अर्को आन्दोलन हुन सक्छ। आयोगका अध्यक्ष भन्छन्, गोली हान्ने, गोली हान्न लगाउने र नरोक्ने सबैलाई कारबाहीको सिफारिस गरेका छौँ। संसदमा नयाँ स्वरूप देखिँदै अस्तित्वमा आए 6 दल, आधा दर्जन बढारिए। गृहमन्त्री अर्याल भन्छन्, आयोगको प्रतिवेदन कार्यान्वयन हुनेमा कुनै प्रश्न हुन सक्दैन। धनुषा 1 को मत परिणाम सार्वजनिक नगर्न निर्वाचन अधिकृतको कार्यालयलाई आयोगको निर्देशन। सर्लाहीमा अमरेशका समर्थकद्वारा कंग्रेस नेतामाथि आक्रमण। चुनावमा पराजयपछि गगन थापामाथि नैतिक दबाव अब के गर्न सक्छन्, हेर्नुहोस् आजको समाचारमा। एमाले अध्यक्ष केपी शर्मा ओलीको अहंकारको मूल्य एमालेलाई भारी पर्यो। एमाले मकवानपुर अध्यक्षलाई पदमुक्त गर्ने निर्णय, लामालाई कार्यवाहकको जिम्मेवारी। 4 जना मारिएको त्यो चुनाव, एकजना पनि घाइते नभएको यो चुनाव। श्रम संस्कृति पार्टीका हर्क साम्पाङलाई कोशीमा 3 सिटको सफलता। रवि लामिछाने र टेकबहादुर गुरुङको सांसद पद के हुन्छ, शपथ र बहालीमा यस्ता छन् कानुनी बाधा। चुनाव जितेर संसद छिर्दै 14 महिला, 13 जना राष्ट्रिय स्वतन्त्र पार्टीकै। मधेसमा कंग्रेसबाट चुनाव जित्ने एकमात्र फिरदोस को हुन्, हेर्नुहोस् आजको समाचारमा। चुनावको विषयमा एमाले नेता प्रदीप गेवालीको प्रतिक्रिया गम्भीर धक्का हो, नेतृत्वको विकल्पमा पनि छलफल गर्छौं। आत्मा आलोचना सहित एकता गर्न कम्युनिस्ट घटकलाई घनश्याम भूषालको आग्रह। पहिलो दल बनेको रासपाको चुनावी वाचापत्रमा कस्ता छन् आर्थिक सुधारका एजेन्डा, हेर्नुहोस् आजको समाचारमा। नेपाल उद्योग परिसंघका अध्यक्ष पाण्डे भन्छन्, आर्थिक गणनाले लगानीकर्ताको विश्वास बढाउँछ। जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन प्रक्रिया अगाडि बढ्ने अर्थमन्त्री खनालको भनाई। शान्तिपूर्ण निर्वाचन सम्पन्न गरेकोमा अर्थमन्त्री खनालद्वारा निर्वाचन आयोगको प्रशंसा। अब बन्ने सरकारसँग सहकार्य गर्न निजी क्षेत्र तयार रहेको सरकारवालाहरूको भनाई। महिलामाथि हुने विभेद राज्यको माथिल्लो तहसम्मै रहेको पूर्व मुख्य सचिव गर्तौलाको भनाई। आमाहरू कमजोर भएको अवस्थामा कुनै पनि राष्ट्र सफल हुन नसक्ने वरिष्ठ न्यायाधीश सपना मल्ल प्रधानको भनाई। महिलाहरूको नाममा नक्सा पास गर्दा दस्तुर छुट दिने काठमाडौँ महानगरको तयारी, महिला उद्यमीलाई विशेष सुविधा दिइने। निर्वाचन शान्तिपूर्ण तर आचार संहिता कार्यान्वयन र चुनावी खर्चमा व्यापक कमजोरी रहेको एनफोरेलको निष्कर्ष। छैटौं जितसँगै राष्ट्रिय लिगमा दबाव बढाउँदै मच्छिन्द्र फुटबल क्लब। महिलाले चुनाव जित्दैनन् भन्ने मान्यतालाई यो निर्वाचनले तोडिदिएको राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीको भनाई। फुटबल खेलाडी संघले एन्फा कम्प्लेक्समा लगाइदिए ताला। भारतले तेस्रो पटक T20 विश्वकप जित्दै बनायो 3 कीर्तिमान। राष्ट्रिय लिग फुटबलमा लालीगुराँस र सङ्कटाले अङ्क बाँडे। CIA द्वारा इरानमा विद्रोह भड्काउन कुर्दिस लडाकुलाई सशस्त्र बनाउने तयारी। मध्यपूर्व युद्ध तनाव र आक्रमण बन्दै इरानको कराजा स्थित तेल डिपोमा आक्रमण गर्दा मृत्यु हुनेको संख्या 6 पुग्यो। अमेरिका र इजरायलले इरानलाई टुक्र्याउने योजना बनाइरहेको इरानका एक प्राध्यापकको भनाई। इरानले नयाँ सर्वोच्च नेता चयन गरेको दावी। कुवेत, साउदी सहित कैयौं देशमाथि जारी छ इरानको प्रहार। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मुटुलाई स्वस्थ राख्न चाहनुहुन्छ, सुत्नुभन्दा 3 घण्टा अगाडि बन्द गर्नुहोस् खान। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल फागुन महिनाको 25 गते सोमबार, इस्वी सम्वत मार्च 9 2026। आज चैत्र कृष्ण पक्ष षष्ठी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। जाँचबुझ आयोगको प्रतिवेदनको निचोड मात्रै भए पनि सार्वजनिक गर्ने प्रधानमन्त्री कार्कीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले भदौ 23 र 24 गतेको घटना सम्बन्धी विषयमा जाँचबुझ गर्न गठित आयोगले तयार पारेको प्रतिवेदनको निचोड मात्रै भए पनि सार्वजनिक गर्ने बताउनु भएको छ। आइतबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आयोगका पदाधिकारीबाट प्रतिवेदन बुझ्दै विवरण हेरेर सार्वजनिक गरिने बताउनु भएको हो। अब यसको अध्ययन गरी कार्यान्वयनको प्रक्रिया अगाडि बढ्छ। साथै सार्वजनिक गर्ने कुरामा पनि हामी छलफल गर्छौँ। यसको विवरण हेरेर पुरै दस्तावेज तत्कालै सार्वजनिक गर्न नसके पनि निचोड मात्रै भए पनि सार्वजनिक गर्छौँ, आयोगका पदाधिकारीसँग उहाँले भन्नुभएको छ। त्यस्तै प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री कार्कीले यसलाई अब आफू र गृहमन्त्रीले अध्ययन गरी मन्त्री परिषदमा पेश गर्ने पनि बताउनु भएको छ। तपाईँहरूले अत्यन्तै मेहनत गर्नुभएको छ, यसका लागि धन्यवाद छ। सुरुमा जुन समयावधि तोकेका थियौँ हाम्रो स्रोत साधनका कारण त्यो पुगेन, पछि समय पनि थप्नु पर्यो। तर न्याय, कानुन र अनुसन्धानको क्षेत्रमा तपाईँहरूको विज्ञता र योग्यताबारे थाहा पाएर नै आयोगमा नियुक्त गरेका हौँ। आफ्नो क्षेत्रमा तपाईँहरूको प्रख्याति छ, त्यसको प्रतिबिम्ब अवश्य पनि प्रतिवेदनमा छ भन्ने विश्वास छ। दुधको दुध पानीको पानी छुट्याएर प्रतिवेदन दिनुभएको छ भन्ने मलाई पूर्ण विश्वास छ, प्रधानमन्त्री कार्कीले भन्नुभयो। प्रतिवेदन बुझाउँदै आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आफूहरूले इमान्दारिताका साथ काम गरेको र बिना कुनै पूर्वाग्रह जे देखो त्यही कुरा प्रतिवेदनमा समेटेको जानकारी दिनुभएको छ। भविष्यमा यस्तो घटना नहोस् भनेर पनि सुझाव प्रतिवेदनमा राखेको उहाँको भनाइरहेको छ। कुशासनका कारण यो घटना भएको हो। नियमनकारी निकायलाई विकृत पारिएको छ। न्यायपालिका, कार्यपालिका सबैतिर ढिलासुस्ती छ। न्यायाधीशदेखि संवैधानिक नियुक्तिले समेत दलीय भागबण्डामा गर्ने प्रवृत्तिले आक्रोश बढेको पाइएको छ। प्रतिवेदन कार्यान्वयन भएमा देशको मुहार फेरिनेछ, उहाँले भन्नुभयो। आयोगका सदस्य विज्ञानराज शर्माले यो प्रतिवेदन जाँचबुझ मात्र भएकाले अब कारवाही गर्ने निकायले अनुसन्धान गर्नुपर्ने र यस अनुसन्धानका लागि आधार तयार गरिदिएको बताउनु भएको छ। अर्का सदस्य विश्वेश्वर भण्डारीले सुशासनका लागि के गर्ने भन्ने विषयमा प्रतिवेदनले उल्लेख गरेका कुरा कार्यान्वयन गर्न सके मुलुकको अवस्था नै फेरिन सक्ने बताउनुभयो।
प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुग्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रत्यक्षतर्फ 124 सिट जित्दै फराकिलो अन्तर कायम गरेको छ। त्यस्तै गरी नेपाली कंग्रेसले 17 सिटमा विजय हासिल गरेको छ भने नेकपा एमाले 8 सिटमा विजय हासिल गरेको छ। त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टी नेकपाले 7 स्थानमा विजय हासिल गरेको छ भने श्रम संस्कृति पार्टीले 3 स्थानमा विजय हासिल गरेको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 स्थानमा विजय हासिल गरेका छन् भने स्वतन्त्र उम्मेद्वारको रूपमा महावीर पुनले विजय हासिल गरिसक्नु भएको छ। यता समानुपातिकतर्फ आधाभन्दा बढी मतगणना सम्पन्न हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै 50% मत प्राप्त गरेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 110 सिटका लागि मतदाताले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत दलका लागि मत दिएका थिए। हामीले यो समाचार तयार पार्दासम्म 66,56,000 मतगणना सम्पन्न भइसकेको छ। मतदानमा 1 करोड 9 लाख मत खसेको थियो। पछिल्लो मत परिणाम अनुसार रासोपाले 32,48,560 मत प्राप्त गरेको छ भने यो 48.8% हुन आउँछ। त्यस्तै नेपाली कंग्रेसले 10,97,646 मत प्राप्त गरेको छ। यो 16.48% हुन आउँछ। नेकपा एमाले 9,33,183 14% मत प्राप्त गरेको छ भने नेपाली कम्युनिस्ट पार्टीले 4,65,097 मत प्राप्त गर्दै 6.9% र राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,30,459 3.4% मत प्राप्त गरेका छन्। त्यस्तै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले 1,89,356 2.8% र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले 93,176 1.3% मत प्राप्त गरेका छन्। प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 3% मत कटाउने दलले सिटमा भाग पाउँछन्। जारी मतगणना अनुसार रासपा, नेपाली कंग्रेस, एमाले, नेकपा र राप्रपाले मात्रै 3%को थ्रेसहोल्ड कटाउने देखिएको छ। मतगणना अहिलेकै अनुपातमा अगाडि बढे रासोपाले समानुपातिकतर्फ 60 सिट प्राप्त गर्नेछ। त्यसैगरी नेपाली कंग्रेसले 20 सिट, नेकपा एमाले 17 सिट, नेकपाले 8 सिट र राप्रपाले 5 सिट जित्नेछन्। समानुपातिकतर्फ अहिलेकै अनुपातमा रासोपाले मत कायम राखे उसले 2/3 सिट प्राप्त गर्न सक्नेछ। रासोपाले अहिलेसम्म प्रत्यक्षतर्फ 124 सिटमा जित हासिल गरेको छ। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 मा रासोपाका उम्मेद्वार सुदन गुरुङले मतगणनामा अग्रता हासिल गरिरहनु भएको छ। यो सिटमा समेत रासोपा विजयी भए उसले प्रत्यक्षतर्फ 125 सिट प्राप्त गर्नेछ। समानुपातिक तर्फको 60 सिट जोड्दा रासोपा 185 सिटमा विजयी हुनेछ। 275 सदस्यीय प्रतिनिधि सभामा 2/3 बहुमत प्राप्त गर्न 184 सिटमा जित हासिल गर्नुपर्ने हुन्छ। रासोपाले अहिलेकै अनुपातमा मत प्राप्त गर्ने हो भने उसले 2/3 सिटमा जित हासिल गर्न सक्ने देखिन्छ।
जेनजी प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित आयोगका संयोजक गौरीबहादुर कार्कीले प्रतिवेदन तत्काल सार्वजनिक गरी कार्यान्वयन नगरे युवाहरूको अर्को आन्दोलन उठ्न सक्ने भन्दै सरकारलाई चेतावनी दिनुभएको छ। मन्त्री परिषद बैठकमा प्रधानमन्त्री र मन्त्रीहरूकै अगाडि आफूले प्रतिवेदन सार्वजनिक गर्न आग्रह गरेको संयोजक कार्कीले बताउनु भएको छ। आयोगले प्रदर्शनका क्रममा 23 र 24 गते भएका घटनाको सूक्ष्म छानबिन गरेको जनाएको छ। 23 गते किशोरहरूको ज्यान जाने गरी भएको घटनामा संलग्न सबैलाई कानुनी कारवाहीको दायरामा ल्याउन सिफारिस गरिएको कार्कीले बताउनुभयो। दोषीहरूको नाम भने प्रतिवेदन सार्वजनिक भएपछि मात्रै खुल्ने उहाँले बताउनु भएको छ। प्रतिवेदन बुझाउन ढिलाइ भएको विषयमा सञ्चार माध्यममा आएका विभिन्न अड्कलबाजीलाई संयोजक कार्कीले खारेज गर्नुभयो। कसैलाई बचाउन वा चुनावको नतिजा कुरेर प्रतिवेदन बुझाउन ढिला नगरिएको उहाँले प्रश्न पार्नु भएको छ। उहाँले भन्नुभयो, इलेक्सनको रिजल्ट हामीले कुरेको होइन, त्यससँग हामीलाई केही सम्बन्ध छैन। कसैलाई कारवाहीबाट बचाउन खोजिएको भन्ने कुरा पनि सत्य होइन। जो दोषी देखिएका छन् उनीहरूलाई कारवाहीको सिफारिस गरेका छौँ। अहिले हामीलाई के महसुस भयो भने यदि हाम्रो रिपोर्ट अगाडि नै सकिएको भए त्यसले चुनावलाई नै असर पर्थ्यो कि भन्ने कुरा पनि यहाँ आएको छ। देश, जनता र शहीदहरूको पक्षमा काम गरेको भन्दै उहाँले यस प्रक्रियामा आफूहरूलाई कुनै डर वा अप्ठ्यारो नरहेको र पूर्ण सन्तोष रहेको बताउनु भएको छ। सरकारले जाँचबुझ आयोग ऐन अनुसार घटनाको सत्य तथ्य पत्ता लगाउन र दोषी उप कारवाहीको सिफारिस गर्न उक्त आयोग गठन गरेको थियो।
हालै सम्पन्न निर्वाचनको अन्तिम परिणाम आउने क्रमसँगै नयाँ प्रतिनिधि सभामा दलहरूको उपस्थिति ह्वात्तै घट्ने देखिएको छ। प्रत्यक्ष र समानुपातिक तर्फको मतगणनाको रुझानले अबको संसदमा दलहरूको संख्या आधाले घट्ने निश्चित प्राय देखिएको छ। यो निर्वाचनबाट आउने प्रतिनिधि सभामा जम्मा 6 दलको मात्रै उपस्थिति रहने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा करिब 2/3 बहुमतसहित पहिलो दल बन्दा नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको मात्रै अस्तित्व रहने देखिएको छ। 2079 सालको निर्वाचनबाट बनेको प्रतिनिधि सभामा 12वटा दलहरूको प्रतिनिधित्व थियो, जसमा कंग्रेस, एमाले, माओवादी केन्द्र, रासपा, राप्रपा, जनता समाजवादी पार्टी जसपा नेपाल, एकीकृत समाजवादी जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी नाउपा, नेपाल मजदुर किसान पार्टी नेमकिपा र राष्ट्रिय जनमोर्चाको उपस्थिति थियो। तर यसपटक मतदाताले साना र क्षेत्रीय दलहरूलाई पाखा लगाउँदै मुख्य शक्तिहरूलाई मात्रै अनुमोदन गरिदिएका छन्। पहिले संसदमा रहेका तर अहिले अस्तित्व गुमाएका दलको संख्या 8 पुगेको छ। यसरी बाहिरिने दलहरूमा माओवादी केन्द्र, जसपा नेपाल, जनमत, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा रहेका छन्। त्यसमध्ये माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी मिलेर बनेको नेकपाले उपस्थिति जनाए पनि बाँकी सबै दल भने बढारिएका छन्। मधेसलाई केन्द्रमा राख्दै राजनीति गर्ने दलहरूको अवस्था भने दयनीय देखिएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र महन्त ठाकुर नेतृत्वको लोसपा बीच एकता भए पनि एकीकृत दलले संसदमा एक सिट पनि जित्न सकेन। त्यस्तै अघिल्लो निर्वाचनमा वैकल्पिक क्षेत्रीय शक्तिको रूपमा उदाएको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी यसपटक रासपा लहरमा बढारिएको छ। एक्लै चुनाव लडेको जनमतले कुनै पनि निर्वाचन क्षेत्रमा आफ्नो अग्रता जोगाउन सकेन। वर्षौंदेखि आफ्नो आधार इलाका जोगाउँदै आएका नेमकिपा र जनमोर्चाको पनि यसपटक अवसान भएको छ। भक्तपुर 1बाट निरन्तर निर्वाचित हुँदै आएको नेमकिपा र बागलुङ 2बाट निर्वाचित हुँदै आएको जनमोर्चाका उम्मेद्वार यसपटक रासपाको नयाँ प्रभाव अगाडि निरीह देखिए। सदाबहार प्रतिपक्षी जस्ता देखिने यी दलको विकल्प सम्बन्धित क्षेत्रका मतदाताले खोजेको देखिन्छ। यसपटकको निर्वाचनमा केही नयाँ अनुहार र दलहरूले निकै आशा जगाएका थिए, तर ती दलहरू विभिन्न प्राविधिक र रणनीतिक कारणले संसदमा पुग्न असफल रहे। उज्यालो नेपाल पार्टी उनेपा, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा, गतिशील लोकतान्त्रिक पार्टी गलोपा, नेपाल संयुक्त र नेकपा माओवादीले यसपटक संसदमा उपस्थिति जनाउन सकेनन्। सबैभन्दा बढी चर्चामा रहेको र लोड सेडिङ अन्त्यका जस पाएका कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले उल्लेख्य जनमत पाउने अपेक्षा गरिएको थियो, तर रासपासँग गिजोलिएको एकता प्रयास र चुनाव चिन्हको अन्यलता समेतका कारणले यो दलले संसदमा उपस्थिति जनाउन सकेन। एकता प्रयासकै लागि अन्तिम समयमा समानुपातिक सूची रोकियो। यो पार्टीले पछि समानुपातिकका लागि बाँसुरी चुनाव चिन्हको विकल्प दिएको थियो, तर यो दलले कुनै प्रभावशाली जित भने निकाल्न सकेन। त्यस्तै डाक्टर बाबुराम भट्टराई र जनार्दन शर्मा लगायतको अगुवाईमा बनेको प्रलोपाले पनि प्रत्यक्ष र समानुपातिक दुवैतर्फ राम्रो प्रदर्शन गर्न सकेन। जनार्दन शर्माको आधार इलाका मानिएको रुकुम पश्चिमबाट जित निकाल्न नसक्दा उक्त पार्टीको संसदीय यात्रामा ब्रेक लागेको हो। अर्कोतर्फ नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी भूमिगत राजनीतिक त्यागेर पहिलो पटक संसदीय प्रतिस्पर्धामा आए पनि जनताले पनि विश्वास गरेनन्। कालीकोटमा बलियो सम्भावना मानिएका खड्गबहादुर विश्वकर्मा पराजित भएपछि यो दलको उदय हुने सपना पनि अधुरै रह्यो। एकीकृत समाजवादीबाट अलग भएर घनश्याम भूषालले नेतृत्व गरेको नेकपा संयुक्तले पनि कुनै जादु देखाउन सकेन। यसपटकको निर्वाचनमा सबैभन्दा महत्त्वपूर्ण र जबरजस्त उदय हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले देखाएको छ। रासपाको देशव्यापी लहर र कंग्रेस एमालेको प्रभावका बीच पनि साम्पाङको दलले आफूलाई स्थापित गर्न सफल भयो। श्रम संस्कृति पार्टीले सुनसरी 1, भोजपुर र खोटाङ सहित प्रत्यक्षतर्फ 3 सिटमा जित हासिल गरेको छ। देशभरका विभिन्न निर्वाचन क्षेत्रमा उक्त दलले पाएको मतलाई विश्लेषण गर्दा यो पार्टीले समानुपातिकमा समेत 3% थ्रेसहोल्ड कटाएर राष्ट्रिय दल बन्ने बलियो सम्भावना देखिएको छ। कंग्रेस र एमाले जस्ता पुराना स्थापित दलहरू नै 30-35 सिटमा खुम्चिँदै गर्दा कुनै ठूलो स्रोत साधन बिना श्रमको एजेन्डा लिएर उदाएको यो दलको उपस्थितिलाई निकै महत्त्वका साथ हेरिएको छ। जुम्लाबाट 1 सिट जितेको राप्रपाले संसदमा आफ्नो उपस्थिति सुनिश्चित गरे पनि समानुपातिकतर्फ थ्रेसहोल्ड कट्छ कि कट्दैन भन्ने निश्चित देखिएको छैन। 3% थ्रेसहोल्ड कटाएमा आगामी संसदमा रहने सबै दल राष्ट्रिय दल बन्ने देखिन्छ। यसपटक म्याग्दीबाट महावीर पुन एकमात्र स्वतन्त्र उम्मेद्वारको रूपमा निर्वाचित हुनुभएको छ। यो परिमाणले लामो समयदेखि क्षेत्रीयतावादी दल र आधार किल्ला केन्द्रित राजनीतिक सङ्कटमा परेको सङ्केत गर्छ। भदौ 23 र 24 को घटना समिति जाँचबुझ आयोग 2082 ले आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएसँगै यसको कार्यान्वयन कसरी हुन्छ भन्ने विषयमा प्रश्न उठ्न थालेका छन्। यसको कार्यान्वयनको प्रक्रिया कसरी अगाडि बढ्छ र प्रतिवेदनले किटान गरेका विषयवस्तुका आधारमा थप कारवाहीको प्रक्रिया कार्की नेतृत्वकै सरकारले अगाडि बढाउँछ कि नयाँ चुनावी सरकारले त्यसको काम गर्छ भन्ने विषय पनि सतहमा आएको छ। यही विषयमा गृहमन्त्री ओमप्रकाश अर्याल भन्नुहुन्छ, अब यसको कार्यान्वयनको काम पनि मन्त्री परिषदकै हो, त्यसैले उक्त प्रतिवेदन मन्त्री परिषदले सुरुमा स्वीकार गर्छ अनि कार्यान्वयन पनि सुरु हुन्छ। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री सुशीला कार्कीले नै कार्यान्वयन गर्ने र सार्वजनिक गर्ने बताउनु भएको छ। मन्त्री परिषदमा पुगेपछि मात्र यसमा निर्णय होला। अहिले नै उक्त प्रतिवेदनमाथि कारवाही गर्नु उचित पनि नहुने उहाँको भनाइरहेको छ, किनकि यसलाई मन्त्री परिषदले अनुमोदन गरेपछि सरकारले स्वीकार गरेको हुन्छ, त्यसपछि अन्य प्रक्रिया गर्न सहज पनि हुन्छ। 21 फागुनको निर्वाचनपछि देशमा नयाँ जनादेश आएको छ, त्यसलाई पनि सरकारले व्यवस्था गर्न मिल्दैन। त्यस्तै यो आयोगको प्रतिवेदनमा कतिपय कुरा नीतिगत निर्णय लिनुपर्ने हुन सक्छ। अहिले अध्ययन नगरेकाले के छ भन्न सकिँदैन, तर नीतिगत निर्णय लिनुपर्ने अवस्था रहेछ भने नयाँ जनादेश आएको र निर्वाचनको जिम्मेवारी पूरा गरेको सरकारले गर्दा विवाद पनि हुन सक्छ। त्यसैले यो विषयमा अहिले नै टिप्पणी नगर्दा बेस हुने उहाँको भनाइरहेको छ। निर्वाचन आयोगले धनुषा निर्वाचन क्षेत्र नम्बर 1 को मत परिणाम घोषणा नगर्न निर्वाचन अधिकृतको कार्यालयलाई पत्र पठाएको छ। आयोगले फागुन 18 गते धनुषा 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी खारेज गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध उहाँ सर्वोच्च अदालत जानु भएको छ। निर्वाचन आयोगले अदालतबाट आदेश नहुँदासम्म उक्त क्षेत्रको पहिलो हुने निर्वाचन प्रणालीतर्फको मत परिणाम घोषणा नगर्न पत्र पठाएको हो। धनुषा 1मा भइरहेको मतगणनाको क्रममा बद्र भएका उम्मेद्वार कमलकै पक्षमा मत आइरहेको छ। त्यसबाहेक नेपाली कम्युनिस्ट पार्टीका मातृका यादव, कंग्रेसका राम पल्टन शाह र एमालेका रामचन्द्र मण्डलबीच प्रतिस्पर्धा रहेको छ। यद्यपि उहाँहरूलाई भन्दा बढी मत उम्मेदवारी खारेजीमा परेका कमलकै पक्षमा आइरहेको कार्यालय स्रोतले बताएको छ। सर्लाहीको बलरा नगरपालिका 4मा नेपाली कंग्रेसका नेता डाक्टर कमलेश्वर सिन्हामाथि आक्रमण भएको छ। आइतबार दिउँसो करिब 12 बजे बलरा 4 स्थित बाटोमा आक्रमण भएको कंग्रेसका स्थानीय युवा नेता नवीन कुशवाहाले जानकारी दिनुभएको छ। डाक्टर सिन्हा आफ्ना छोरा र नातिसँग स्कर्पियो गाडीमा बसेको अवस्थामा गाडीमाथि आक्रमण गरिएको जनाइएको छ। सर्लाही क्षेत्र नम्बर 4 का रासपाबाट निर्वाचित सांसद अमरीश कुमार सिंहका भतिजा तथा राष्ट्रिय अनुसन्धान कार्यालय धनुषाका सूचक गोपेश कुमार सिंह र बलरा 4 का पंकज कुमार झाले आक्रमण गरेको आरोप लगाइएको छ। आक्रमणबाट घाइते भएका सिन्हालाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। उक्त घटनाप्रति नेपाली कंग्रेस सर्लाही क्षेत्र नम्बर 4 ले घोर आपत्ति जनाएको छ। विजय जुलुसका क्रममा डाक्टर सिन्हामाथि ज्यान लिने गरी आक्रमण भएको आरोप लगाउँदै कंग्रेसले दोषीमाथि कानून बमोजिम कारवाही गर्न प्रशासनसँग माग गरेको छ। कंग्रेस कार्यकर्ताले यस्ता गतिविधि दोहोरिन नदिन सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै दोषीलाई तत्काल पक्राउ गरी कडा कारवाहीको पनि माग गरेका छन्। आइतबार बिहान नहुँदै सर्लाही 4बाट आएको निर्वाचन परिणामलाई लिएर पुरानो दल कंग्रेसभित्र अनेकौं खासखुस, चिन्ता र चर्चाहरू सुरु हुन थालेका छन्। काठमाडौँ 4को चुनावी मैदान छाडेर पार्टी सभापति गगन थापा किन त्यहाँ पुग्नुभयो र कसले यो सबै पृष्ठभूमि तयार पार्यो भन्ने विषय भने सबैभन्दा धेरै चर्चामा छ। विशेष महाधिवेशनले पौष 30 गते सभापति सहित नयाँ केन्द्रीय कार्य समिति चयन गरे पनि निर्वाचन आयोगले त्यसको वैधानिकता माघ 4 गते मात्रै दिएको थियो। माघ 6 गते उम्मेद्वार मनोनयनका दिन थियो। त्यो चापाचापमा सभापति थापासँग न पर्याप्त समय नै थियो न त तयारी नै। त्यही धपेडीका बेला उहाँले 3 पटक जिताएका काठमाडौँ 4 का मतदातालाई छाडेर सर्लाही 4मा जाने निर्णय लिनुभयो। सभापति सर्लाही जानुलाई लिएर यति बेला कंग्रेसकै नेताहरूले सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू गरेका छन्। कतिपयले उहाँलाई त्यहाँ कसले लगेको थियो भनेर खोजबिन गर्नुपर्ने बताएका छन्। कतिपयले भने विशेष महाधिवेशनको औचित्य र वैधता समाप्त भएको टिप्पणी गर्दै उहाँको नैतिकतामै प्रश्न तेर्स्याएका छन्। विद्यार्थी राजनीतिदेखि नै परिवर्तन, सुधार र नयाँ पुस्ताको प्रतीक बनेर उभिनुभएका थापाले पछिल्लो एक दशकमा सबैभन्दा सक्रिय र मुखर नेताको परिचय बनाउनु भएको छ। संसदमा हुँदा होस् वा पार्टी सरकारमा हुँदा होस् उहाँले खुलेर आलोचना गर्ने, नीति बहस उठाउने र जनचासोका मुद्दा अगाडि सार्ने नेताको रूपमा छवि बनाउनु भएको थियो। स्वास्थ्य मन्त्री हुँदा गरेका सुधार प्रयासदेखि लिएर संसदमा दिएका धारिला भाषणसम्म उहाँले आफूलाई नयाँ पुस्ताको प्रतिनिधि नेताको रूपमा स्थापित गर्नुभएको थियो। त्यसैले कंग्रेसका धेरै नेता तथा कार्यकर्ताले उहाँको हारलाई एउटा निर्वाचन क्षेत्रको परिणामसँग मात्रै तुलना गरेका छैनन्। 18 वर्षदेखिको संसदको निरन्तरतामा यसपटक ब्रेक लागेपछि उहाँको अनुपस्थितिमा संसदले प्रमुख प्रतिपक्षको भूमिका कस्तो निर्वाह गर्छ भन्ने प्रश्न पनि बहसमा आएको छ। अहिलेसम्मको परिमाणले संसदमा कमजोर संख्या नै भए पनि मुख्य प्रतिपक्षको भूमिकामा कंग्रेस नै हुने करिब करिब निश्चित छ। लामो राजनीतिक र राज्य सञ्चालनको अनुभव नभएको वैकल्पिक राजनीतिक शक्तिले दुई तिहाईको नजिक परिणाम ल्याउन लागिरहेको अवस्था एकातिर छ। अर्कोतर्फ लामो राजनीतिक विरासत र राज्य सञ्चालनको अनुभव भएको कंग्रेसभित्रै गगन थापा मात्रै होइन, लामो अनुभव भएका धेरै नेताहरू पराजित भएका छन्। नेता शेखर कोइराला पनि पराजित हुनुभयो। दुई युवा महामन्त्री प्रदीप पौडेल र गुरुराज घिमिरेले पनि पराजय भोग्नु पर्यो। संसदीय अभ्यासको लामो अनुभव सम्हालेका मिनेन्द्र रिजाल, विमलेन्द्र निधि, एनपी साउद लगायतका नेताहरूलाई समेत रासपाको भेलले बगाइदिएको छ। कंग्रेसका कतिपयले संसदमा गगन थापा नहुनु भनेको बहसको एउटा महत्त्वपूर्ण स्वर कमजोर हुनु हो भनेर बताइरहेका छन्, किनकि संसदको बहस प्राय औपचारिक र दलगत सीमाभित्र सीमित हुने परम्परामा गगन नै त्यस्ता सांसद हुनुहुन्थ्यो जसले पार्टीको सीमा बाहिर गएर सत्यको पक्षमा बोल्ने प्रयास गरिरहनुभयो। पार्टी सत्तामा रहेको बेला पनि उहाँले प्रतिपक्षी भूमिकामा उभ्याउन प्रयास गर्नुभयो। कतिपय बेला प्रतिपक्षमा हुँदा पनि सरकारको राम्रो कामको प्रशंसा गर्नुभयो। उहाँको अनुपस्थितिमा कंग्रेसले निर्वाह गर्ने संसदको भूमिका कस्तो होला भन्ने चिन्ता पनि एकाथरीको देखिन थालेको छ। खास गरी कंग्रेसभित्र वर्षौंदेखि जमेको पोखरी भत्काएर नेतृत्वमा आउनुभएका थापालाई यो हारले व्यक्तिगत रूपमा ठूलो धक्का त लागेकै छ। पार्टीभित्र सुधार, संगठन पुनर्निर्माण र नयाँ राजनीतिक एजेन्डाको मुद्दा कमजोर हुने चिन्ता पनि थपिएको छ। अर्कोतर्फ यही मौका पारेर पूर्व सभापति शेरबहादुर देउवा पक्षीय नेताहरू उहाँमाथि नैतिकताको प्रश्न उठाएर पार्टीभित्र गुमेको शाखा पुनः फर्काउन सकिन्छ कि भनेर लागि परेका छन्। त्यसैले विशेष महाधिवेशनको औचित्य र उहाँको नेतृत्वमा कंग्रेसले भोग्नु परेको पराजयलाई नैतिकतासँग जोडेर राजीनामाको माग गर्ने तर्क अगाडि सार्ने प्रयास भइरहेको छ। थापा संसदका 4वटा निर्वाचन मात्र होइन, 32 वर्षदेखि विद्यार्थी राजनीतिबाट निरन्तर चुनाव लड्दै आउनु भएको छ। 2051 सालमा सबैभन्दा धेरै मत ल्याएर त्रिचन्द्र कलेजमा सोभियु सदस्य बन्नुभएको थियो। त्यहीँबाट उहाँको राजनैतिक यात्राको आधार बनेको थियो। प्रतिनिधि सभा निर्वाचनमा प्राप्त परिणामलाई लिएर कंग्रेस पार्टी सभापति गगन थापाको राजीनामा माग्न नहुने नेता सुनिल शर्माले बताउनु भएको छ। पार्टी सभापतिको राजीनामाले निकास नदिने उहाँको तर्क रहेको छ। पार्टी कठिन अवस्थाबाट अगाडि बढाउनु पर्ने अवस्थामा सभापति थापाको राजीनामा माग्नु उचित नभएको शर्माको भनाइरहेको छ। सभापतिको राजीनामा निकास होइन, बरु शून्यबाटै उठ्ने बेला हो। यो कठिन घडीमा सभापति गगन थापाको राजीनामा माग्नु वा दिनु समाधानको विषय होइन, यो केवल क्षणिक भावावेश मात्र हो, शर्माले भन्नुभयो। नेतृत्वको हैसियतले उहाँमाथि नैतिक दायित्व अवश्य रहन्छ, तर आज देखिएको संकटको मूल कारण दशकौंदेखि चल्दै आएको फोहोरी र अवसरवादी राजनीति हो। सम्पूर्ण असफलताको भारी एउटै व्यक्तिको काँधमा थोपार्नु राजनैतिक दृष्टिले न्यायोचित हुँदैन। पार्टीका सबै नेताहरूले आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता रहेको पनि नेता शर्माको भनाइरहेको छ। कंग्रेस विशेष महाधिवेशन नगरी चुनावमा गएको अवस्था भए त्यसको परिकल्पना गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। यदि विशेष महाधिवेशन नभई पुरानै नेतृत्वको कार्यशैली र संरचनामा चुनाव लडिएको भए आज पार्टीको अवस्था कस्तो हुन्थ्यो भन्ने प्रश्न पनि गम्भीर रूपमा सोच्नुपर्ने विषय हो, शर्माले भन्नुभएको छ। आज देखिएको पराजय कुनै एक व्यक्तिको कारण मात्रै होइन, विगतमा भएका गलत निर्णय, जनभावना विपरीतका गतिविधि र पुरानो नेतृत्वको कमजोर कार्यशैलीको दीर्घकालीन परिणाम हो, जसले नागरिकको मन दुखायो र जनताको विश्वास कमजोर बनायो। त्यसको जिम्मेवारी पनि त्यही पुरानो नेतृत्व र सम्बन्धित व्यक्तिहरूले लिनुपर्छ। पार्टीभित्र एकता र सहकारीको वातावरण बनाउनु पर्ने पनि शर्माको भनाइरहेको छ। आउनुहोस्, विगतका कमी कमजोरीबाट पाठ सिक्दै अब शून्यबाटै नयाँ सङ्घर्ष सुरु गरौँ। काँधमा काँध मिलाएर जनताको गुमेको भरोसा पुनः जितौँ र पार्टीलाई फेरि जनतामाझ विश्वासिलो र शक्तिशाली रूपमा स्थापित गरौँ, शर्माले भन्नुभयो। बलियो संगठन र स्थायी मताधार भएको एमालेलाई यसपटकको निर्वाचन परिणामले इतिहासकै गम्भीर झड्का दिएको छ। एमाले 2048 यताकै सबैभन्दा कमजोर अवस्थामा पुगेको छ। विश्लेषकहरूका अनुसार नेतृत्वको दम्भ, अहंकार र एकल शैलीको राजनीतिले एमालेको शक्ति खुम्चिएको हो। 3 पटक प्रधानमन्त्री र 6 पटक संसदीय निर्वाचन जित्नुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव हार्नु भएको छ। त्यति मात्र होइन, निर्वाचन लडेका पार्टी पदाधिकारी सबैले सर्वनाक पराजय बेहोर्नु पर्यो। प्रतिनिधि सभा निर्वाचनको मतगणना जारी रहँदा एमाले तेस्रो स्थानका लागि सङ्घर्ष गरिरहेको छ, जबकि 2079मा समानुपातिकतर्फ उसले नै सबैभन्दा धेरै मत पाएको थियो। पार्टी नेता र विश्लेषकहरूको बुझाइमा जेनजी आन्दोलनप्रति ओली सरकारको कठोर व्यवहार, नेतृत्वको अहंकारी शैली, पार्टीभित्रको असन्तुष्टि र विभाजनको श्रृङ्खलाले एमालेलाई अहिलेको अवस्थामा पुर्याएको हो। अध्यक्ष सहित अधिकांश शीर्ष नेताको हारले एमालेको नेतृत्व संरचनामा व्यापक हेरफेरको बहस फेरि जागेको छ। अध्यक्ष ओलीलाई नेतृत्वको प्रतिरक्षा गर्न कठिन हुने अवस्था आएको छ। जेनजी विद्रोह, तत्कालीन प्रधानमन्त्रीका रूपमा ओलीको सत्ताच्युत र भावी नेपालको मार्गचित्रको मुद्दामा भएको निर्वाचनमा एमाले सुरुदेखि नै रक्षात्मक थियो। उसलाई चुनावमा गहिरो धक्का लाग्न सक्ने पार्टीभित्र र बाहिर अनुमान थियो, तर त्यसलाई पुरै नजरअन्दाज गरेर आफ्नै नेतृत्वमा ओली चुनावमा होमिनुभयो र चुलिएको असन्तुष्टि बीच मतदाताले पुराना दललाई एकपटक विदा गर्ने जनादेश दिए। जेनजी आन्दोलनमा भएको ठूलो मानवीय तथा भौतिक क्षतिको जिम्मेवारी नलिनु, माफी नमाग्नु, यही बीचमा पार्टीभित्र फरक मतलाई दण्डित गर्नु र अहंकारले भरिएको नेतृत्व शैलीले अन्ततः एमालेको जनाधार भत्किएको पार्टीभित्र केही नेताहरूले विश्लेषण गरेका छन्। जेनजी आन्दोलनकै केन्द्रमा चुनाव भएका बेला पनि ओली र एमाले नेताहरूले सिंहदरबार जलाउने भनेर जेनजी आन्दोलनका पक्षधरहरूमाथि प्रहार गरिरहँदा त्यसको चोट चुनावमा खप्नु पर्यो। जेनजी आन्दोलनपछि राज्यले ठूलो मानवीय र भौतिक क्षति बेहोर्नु पर्यो। आन्दोलनका क्रममा विद्यालय पोसाकमै रहेका विद्यार्थीको मृत्यु भएपछि समाजमा गहिरो आक्रोश फैलिएको थियो। धेरै अभिभावकहरूले यो घटनालाई आफ्नै छोराछोरीको छातीमा गोली हाने जस्तै पीडाको रूपमा महसुस गरेका थिए। तर ओलीले आन्दोलनलाई विध्वंस, बाह्य षड्यन्त्र र विदेशी इसारामा भएको गतिविधिका रूपमा व्याख्या गर्दै आउनु भएको थियो। आन्दोलनमा स्कुले विद्यार्थीको हत्या हुँदा पनि ओलीले क्षमा नमागेकोमा चौतर्फी आलोचना भएको थियो। कार्यकर्ताहरूले पनि प्रधानमन्त्रीबाट राजीनामा नैतिक जिम्मेवारी भए पनि माफी नमागेमा सार्वजनिक आलोचना हुँदा पनि ओलीले बेवास्ता गरिरहनुभयो। त्यति मात्र होइन, पार्टीभित्रै पनि क्षमा याचनाका लागि सुझाव दिने पदाधिकारी तहका नेताहरूलाई उहाँले शत्रु करार गर्ने र उल्टै अनुशासन उल्लङ्घन गरेर कारवाहीको डण्डा लगाउने सम्मको त्रास सिर्जना गरिरहनुभयो। कोशी प्रदेशमा एक मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिएको घटनामा पनि नेतृत्वले संवेदनशीलता नदेखाएको आरोप लाग्यो। त्यस घटनालाई समेत ओलीले पार्टी विधान महाधिवेशन भाँड्ने षड्यन्त्रका रूपमा व्याख्या गर्नुभयो। उहाँको अभिव्यक्तिले आलोचना झन चर्कियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र त्यसमा राष्ट्रवाद कार्ड उहाँकै लागि प्रत्युत्पादक भयो। ओलीको चरित्रका कारणले पहिलेका मतदातासँगै एमालेकै कार्यकर्ता र समर्थकहरू पनि असन्तुष्ट रहे। जेनजी आन्दोलनपछि हरेक पार्टीमा नेतृत्व हस्तान्तरणको बहस तात्यो, तर ओलीले समय अगाडि नै महाधिवेशन गरेर आफूलाई पुनः नेतृत्वमा विराजमान गराउनुभयो, जसले एमालेभित्र ठूलो असन्तुष्टि पैदा भयो। एमालेमा चुनावी प्रतिस्पर्धाबाट पुनः नेतृत्वमा प्रतिनिधि सभा निर्वाचित भएर आएर विरोधी स्वरलाई पन्छाउनुभयो। उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता निलम्बन गर्नुभयो भने भण्डारी निकट कित्तामा रहेका नेता ईश्वर पोखरेल सहितको फरक समूहलाई प्रतिस्पर्धा मार्फत निर्वाचित भएर आएपछि फरक समूहलाई पन्छाउनुभयो। आफ्नो शैलीप्रति विमति राख्ने नेताहरू सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकुल बास्कोटा, कर्णबहादुर थापा लगायतलाई चुनावको टिकटै दिनु भएन। बास्कोटा अलोकप्रिय रहेको अर्थ लाग्ने गरी ओलीले तलकै साथीहरूले उहाँको पक्षमा नरहेको बताउनु मात्रै भएन, अरूका हकमा पनि पार्टीले जित्नेहरूलाई मात्र टिकट दिएको प्रतिक्रिया दिनुभयो। पार्टीलाई एक ढिका बनाएर लैजानु पर्ने बेला ती नेताहरूलाई भीम रावललाई जस्तै व्यवहार गरिएकोमा पार्टीभित्रै ठूलो कार्यकर्ता पंक्ति असन्तुष्ट बने पनि ओलीले व्यवस्था गरिरहनुभयो, न त ती नेताहरूलाई चुनावी परिचालनको परिभाषित जिम्मेवारी पनि दिनुभयो। राजनीतिक विश्लेषक झलक सुवेदीले सत्तारूढ वर्गसँग सम्झौता गर्दै जाँदा एमालेको यो अवस्था आएको र अब एमाले माथिदेखि तलसम्म परीक्षित नेतृत्व विदा गरेर नयाँ नेतृत्व स्थापित गर्ने बेला आएको बताउनुहुन्छ। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले 2051मा गरेको प्रतिनिधि सभा विघटन गर्ने निर्णय सर्वोच्चले उल्टाइदिएपछि क्रमशः एमाले आफ्नो नीति विचार छाड्दै आएको छ। एमाले जुन वर्गमा आधारित थियो त्यो धरातल गुमाउँदै सत्तारूढ वर्गसँग सम्झौता गर्दै आयो। पार्टीमा आन्तरिक जनवाद र सामूहिक नेतृत्व प्रणाली कमजोर भयो। राज्य सञ्चालनमा नीतिगत विचलन देखिए। उहाँले भन्नुभयो, यी सबै कारणले अहिले एमालेको यो हालत भएको हो। अब एमाले माथिदेखि तलसम्म परीक्षित नेतृत्व विदा गरेर नयाँ नेतृत्व स्थापित गर्नुपर्छ। सामाजिक न्याय र वामपन्थी एजेन्डामा फर्किनुपर्छ। यो भयो भने एमाले फेरि उठ्न सक्छ, सुवेदीको तर्क रहेको छ। त्यस्तै राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेल भन्नुहुन्छ, एमाले मात्र होइन, कङ्ग्रेस, नेकपा सहित पुराना सबै पार्टीको उस्तै अकल्पनीय पराजय हो। सँगसँगै राजसभाको जित पनि अकल्पनीय छ। कङ्ग्रेससहित सत्तासीन मूलधारको विचारको राजनीति गर्ने सबै पार्टीहरूको असफलता, राज्य दोहन र भ्रष्टाचारको एउटै जवाफ जनताले मतबाट दिएका छन्। सिद्धान्त र विचारलाई सत्ताबाट सेवा प्रवाह मार्फत अनुभूत गराउनुको सट्टा सधैँ ठगी खाने भाँडो बनाइयो। सरकारमा बिचौलिया तन्त्र हाबी भयो र जनतामा निराशा आयो। त्यसकारण अहिले यो नतिजा आयो। त्यसैले अब ओलीजी र अन्य पार्टीका नेतृत्वकर्ताहरूले पनि नैतिकताका आधारमा राजीनामा दिएर नयाँ सिराबाट पार्टीलाई पुनर्गठन गर्दै अगाडि लैजानुपर्छ। आवश्यकताभन्दा बढी पद तन्काइन्छ भने अहिलेको क्षतिबाट ओलीजीले बुझ्नुपर्छ, उहाँको तर्क रहेको छ। राजनीतिक शास्त्रका उपप्राध्यापक दिपेश घिमिरेका अनुसार एमालेको हारमा एउटै कारण भन्दा पनि बहुपक्षले काम गरेको तर्क दिनुहुन्छ। उहाँका अनुसार एमाले चुनावमा अहिलेसम्मकै कमजोर नतिजा प्राप्त गर्नुका पछाडि थुप्रै कारणहरू रहेको बताउनु भएको छ। नेकपा एमाले मकवानपुरको जिल्ला सचिवालय बैठकले आइतबार राजीनामा घोषणा गर्नुभएका अध्यक्ष श्रीधर पोखरेललाई पदमुक्त गर्ने निर्णय गरेको छ। सचिवालय बैठकले पोखरेललाई पदमुक्त गर्दै कार्यवाहक अध्यक्षमा वर्तमान उपाध्यक्ष हिमद लामालाई जिम्मेवारी दिने निर्णय गरेको सचिव सीता विष्टले जानकारी दिनुभएको छ। निर्वाचनमा पार्टीको पराजय र नेतृत्वमाथि प्रश्न उठाउँदै 11औं महाधिवेशनबाट निर्वाचित मकवानपुर अध्यक्ष श्रीधर पोखरेलले आइतबार बिहान सामाजिक सञ्जालबाट जिम्मेवारीमा नरहने जानकारी दिनुभएको थियो। कार्यवाहक अध्यक्षको जिम्मेवारी पाउनुभएका लामा भीमफेदी गाउँपालिकाका अध्यक्ष समेत हुनुहुन्छ। पार्टीको बैठकपछि निर्णय सार्वजनिक गर्दै अध्यक्ष पोखरेलले विगत 5 महिनादेखि पार्टीको नियमित काम र सम्पर्क नरहेको अवस्थामा जिम्मेवारीबाट राजीनामा दिएको विषयप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको सचिव विष्टले बताउनुभयो। पोखरेल केही महिना अघि नै हेटौँडा उपमहानगरपालिका 5 स्थित पार्टी कार्यालय अगाडि स्कुटर दुर्घटनामा घाइते भएपछि पार्टी गतिविधिमा सक्रिय नभएको बुझिएको छ। पार्टीको नियमित काम र गतिविधिमा सम्पर्क र सहभागिता नजनाई पार्टीलाई कुनै जानकारी नगरी मौन बस्नुभएका अध्यक्ष पोखरेलले निर्वाचन परिणामको विषयलाई लक्षित गरी राजीनामा दिएको अभिव्यक्ति सार्वजनिक गरेको विषयलाई पार्टीले गम्भीरताका साथ लिएको र यसबाट पार्टी पंक्ति र सार्वजनिक रूपमा परेको भ्रमको पूर्ण रूपमा खण्डन गर्दै श्रीधर पोखरेललाई पदबाट मुक्त गरिएको छ, पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। अब हुने निर्वाचन सुरक्षाका हिसाबले सबैभन्दा चुनौतीपूर्ण रहन्छ। माओवादी शान्तिपूर्ण राजनीतिमा आएपछि भएको 2064को निर्वाचनमा भन्दा अहिले प्रहरीको मनोबल गिरेको छ। निर्वाचनको करिब एक महिना अगाडि औपचारिक कुराकानीको क्रममा एक प्रहरी अधिकृतले भनेका थिए। यसको पछाडि अरू केही कारण नभएर जेनजी आन्दोलन रहेको उल्लेख गरे। हतियार लुटिएका छन्, कैदीबन्दी फरार छन्, स्रोत साधन छैन, बन्दोबस्तीका सामानहरू छैनन्। सबैभन्दा चुनौतीको कुरा त प्रहरीको मनोबल उच्च हुन सकेको छैन। तिनै तर्कहरू ती प्रहरी अधिकृतले गरेका थिए। तर प्रहरी तथा सुरक्षाकर्मी आफैले सोचे भन्दा पनि शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भएको छ। यस्तो अवस्थामा सम्पन्न भएको निर्वाचनलाई सुरक्षाका हिसाबले ऐतिहासिक मान्नुपर्ने नेपाल प्रहरीका पूर्व एआइजी उत्तमराज सुवेदीको तर्क छ। पञ्चायतकालमा गरेका चुनावमा पनि धेरै विषय सुनियो। 30 वर्ष प्रहरीमा रहँदा आफैले पनि चुनाव गराइयो, तर यस्तो जटिल अवस्थामा भएको यो चुनाव सुरक्षाका हिसाबले अत्यन्तै सफल र ऐतिहासिक रह्यो सुवेदी भन्नुहुन्छ। सुवेदीले भने जस्तै अहिलेको निर्वाचन सुरक्षाका हिसाबले अत्यन्तै शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। अझ 2079मा भएको निर्वाचनको तुलनामा त यो निर्वाचन ऐतिहासिक नै रह्यो। यस निर्वाचनमा सुरक्षा अवस्था, झडपका घटनाहरू, मानवीय क्षति, मतदान व्यवस्थापन र समग्र निर्वाचन प्रक्रिया सञ्चालनका दृष्टिले उल्लेखनीय सुधार देखिएको छ। 2079को निर्वाचनका क्रममा देशका विभिन्न जिल्लामा राजनैतिक दलका कार्यकर्ता तथा समर्थकबीच थुप्रै झडपका घटनाहरू भएका थिए, जसका कारण कतिपय स्थानमा मतदान स्थगित गर्नुपर्ने अवस्था समेत सिर्जना भएको थियो। सोही क्रममा बाजुरामा 2 जना र कालीकोटमा 2 जना गरी 4 जनाको मृत्यु नै भएको थियो। त्यति बेला इलाम, सप्तरी, दोलखा, दाङ, नवलपरासी पश्चिम, हुम्ला, दार्चुला, ललितपुर, तनहुँ, म्याग्दी, खोटाङ र भोजपुरमा गरी 23 जना घाइते भएको प्रहरी प्रधान कार्यालयको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै ताप्लेजुङ, इलाम, भोजपुर, उदयपुर, सिराहा, कास्की, नवलपरासी पश्चिम, दाङ, दैलेख, मुगु, दार्चुला लगायतका जिल्लामा विस्फोटक पदार्थ राखेर निर्वाचन प्रक्रिया बिथोल्ने प्रयासहरू भएका थिए। ताप्लेजुङ, ओखलढुङ्गा, सप्तरी, चितवन, धादिङ, सिन्धुली, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, गोर्खा, कास्की, तनहुँ, म्याग्दी, गुल्मी, अर्घाखाँची, रुकुम पश्चिम, सुर्खेत, दैलेख, जाजरकोट, हुम्ला, कालीकोट, जुम्ला, डोल्पा, कञ्चनपुर, डडेलधुरा, दार्चुला, बझाङ, कैलाली र ललितपुरमा गरी 50 स्थानमा झडपका घटनाहरू भएका थिए। यसबाहेक उदयपुर, दोलखा र सिन्धुपाल्चोकमा बुथ कब्जा हुनुका साथै देशभर 62 निर्वाचन स्थलमा निर्वाचन कार्य अवरुद्ध हुन पुगेको थियो। तर अहिलेको निर्वाचनमा यी कुनै पनि घटना दोहोरिन पाएनन्। दोलखाको मालुमा सामान्य विवाद भयो, जसका कारण प्रहरीले 3 राउन्ड हवाई फायर गर्नु परेको थियो। केही समय रोकिएको मतदान शान्तिपूर्ण रूपमा पुनः सञ्चालन भएर सम्पन्न पनि भयो, जबकि अघिल्ला निर्वाचनहरूमा दोलखामा झडप हुनेदेखि ज्यानै जानेसम्मका घटनाहरू भएका थिए। अहिलेको निर्वाचन सुरक्षा व्यवस्थापन चुस्त दुरुस्त र व्यवस्थित भएका कारण समग्र निर्वाचन प्रक्रिया शान्तिपूर्ण वातावरणमा सम्पन्न भयो। मतदान केन्द्रहरूमा सुरक्षाकर्मीको उपस्थितिलाई व्यवस्थित, सक्रिय र प्रभावकारी बनाइएपछि कुनै पनि स्थानमा ठूलो झडप वा हिंसात्मक घटना हुनबाट जोगिएको प्रहरी महानिरीक्षक दानबहादुर कार्की बताउनुहुन्छ। मतदानको क्रममा कतिपय स्थानमा सामान्य विवाद उत्पन्न भए पनि सुरक्षामा खटिएका प्रहरीले संयमित र प्रभावकारी रूपमा तत्काल स्थिति नियन्त्रणमा लिएकाले मतदान प्रक्रिया सौहार्दपूर्ण वातावरणमा समयमै सम्पन्न भएको प्रहरीको बुझाइरहेको छ। निर्वाचन सुरक्षाका लागि भनेर 7वटै प्रदेशमा एआइजी परिचालन गरिएको थियो। नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, निर्वाचन प्रहरीको भूमिका पनि उल्लेख्य रह्यो। एक महिनामा 21 माघदेखि नै नेपाली सेना परिचालन गरेर परिस्थिति सामान्य बनाइँदै लगिएको थियो। विशेष गरी यो निर्वाचनमा सेनासँगको सहकार्य पनि उत्कृष्ट रहेको अन्य सुरक्षा निकायहरूले बताएका छन्। फागुन 21 को चुनावका लागि उम्मेद्वारको मनोनयन दर्ता अघिसम्म पनि धरानका मेयर हर्क साम्पाङ तानातानमा हुनुहुन्थ्यो। काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन शाहलाई पार्टीमा भित्र्याएर देशव्यापी जनलहर ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी होस् या रासपा मिसिएर 12 दिनमै बाहिरिएका उज्यालो नेपालका कुलमान घिसिङ हर्कसँग पार्टी एकता गर्ने ध्येयमा रहेको चर्चा थियो। कुलमान घिसिङ र उहाँको टिम त चुनाव अघिसम्म पनि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीसँग चुनावी सहकार्यको प्रस्ताव गरिरहेको थियो। कुलमानजीको पार्टीको टिमले हाम्रो अध्यक्षलाई चुनावी सहकार्यका लागि चुनावको केही दिन अघिसम्म पनि प्रस्ताव पठाइरहनु भएको थियो, श्रम संस्कृति पार्टीका एक पदाधिकारीले भने। तर हाम्रो अध्यक्षज्यूले एक्लै अगाडि बढ्ने हो भनेर अडान छोड्नु भएन। अहिले चुनावी लहर ल्याएको रासपा होस् वा केही क्षेत्रमा राम्रो मत संख्या ल्याएको उज्यालोसँग एकता र चुनावी सहकार्य अस्वीकार्य गर्नुभएका हर्क साम्पाङको दलले कोशी प्रदेशमा भने प्रत्यक्षतर्फ 3 क्षेत्रमा जित हासिल गरेको छ। कोशीकै 3 क्षेत्रमा दोस्रो बनेको छ। 2079मा धरानमा स्वतन्त्र उठेर मेयर जित्नुभएका साम्पाङले यही वर्ष मात्रै श्रम संस्कृति पार्टी स्थापना गर्नुभएको थियो। जेनजी आन्दोलन लगतै बनेको नागरिक सरकारमा प्रधानमन्त्री हुन इच्छा देखाउनुभएका उहाँले त्यो अवसर पाउनु भएन। त्यसपछि बालेन शाहसँग असन्तुष्ट रहनुभएका उहाँले बालेन शाहलाई नै लक्षित गर्दै एकपछि अर्को स्टाटस लेख्ने र बोल्दै रोष प्रकट गर्दै आइरहनु भएको थियो। बालेनकै नेतृत्वमा रासपाले चुनावी लहर सिर्जना गरेर उहाँलाई प्रधानमन्त्री बनाउने निश्चित भइसक्दा पनि हर्क साम्पाङ भने बालेनभन्दा रविलाई प्रधानमन्त्री बनाउनु पर्ने अभिव्यक्ति दिइरहनु भएको छ। बालेनले पनि उहाँको स्टाटसमा पहिले चाहिँ माया गरिरहने भनेर प्रतिक्रिया दिनुभएको छ। यसपटकको चुनावमा मुलुकभर बालेनका नाममा रासपाले लहर ल्याउँदा पनि बालेन विरुद्ध लगातार उभिनुभएका हर्क साम्पाङले कोशी पहाडमा भने रासपाको लहर रोकेको चुनावी नतिजाले देखाएको छ। पछिल्लो पटक अञ्जुलीको माटो चुनाव चिन्हमा हर्क नेतृत्वको दल श्रम संस्कृतिका ध्रुवराज राईले भोजपुरमा नेकपा एमालेका सचिव तथा कोशी प्रदेश इन्चार्ज शेरधन राईलाई पराजित गर्नुभएको छ। राईलाई श्रम संस्कृति पार्टीका ध्रुवराज राईले 1913 मतान्तरमा पराजित गर्नुभएको हो। ध्रुवराजले 16,663 मत प्राप्त गर्नुभएको छ भने शेरधनले 14,750 मत प्राप्त गर्नुभएको थियो। 2074मा एमालेबाट टेम्के मयुङ गाउँपालिका अध्यक्ष निर्वाचित हुनुभएका ध्रुवराज 2079मा पनि पालिका अध्यक्षमा उठ्न चाहनुहुन्थ्यो। यद्यपि पार्टीमा गुट नमिलेर उहाँलाई शेरधनले टिकट दिन अस्वीकार गर्नुभएको थियो। पालिकामा टिकट दिन अस्वीकार गर्ने आफ्नै पूर्व नेतालाई हराएर उहाँले संसद यात्रा तय गर्दा शेरधनको कमब्याक चाहना भने अधुरै रहन पुगेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क स्वयंले पनि सुनसरी 1बाट संसद यात्रा निश्चित गरिसक्नु भएको छ। खोटाङमा पार्टी महासचिव आर्यन राई पनि निर्वाचित हुनुभयो। आर्यन राईले 16,612 मत प्राप्त गर्दै एमालेका बिर्काजी राईलाई पछाडि पार्नु भएको थियो। एमालेका बिर्काजी राईले 12,714 मत प्राप्त गर्नुभएको थियो। सुनसरी 1मा हर्क साम्पाङले 35,741 मत पाउँदा रासपाका सरिन गोमा तामाङले 27,249 मत पाउन सफल हुनुभयो। जित हात पारेका यी तीन क्षेत्र बाहेक श्रम संस्कृति पार्टी कोशीमा थप 3 क्षेत्रमा प्रत्यक्षतर्फ दोस्रो भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सहित सहकारी ठगी र संगठित अपराधको मुद्दा विचाराधीन छ। पुनर्निर्वाचित कंग्रेस सांसद टेकबहादुर गुरुङ त फौजदारी कसुरमा दोषी नै ठहर हुनुभएको छ। भर्खरै प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भई उहाँहरू निर्वाचित भएको मत परिणाम सार्वजनिक मात्रै भएको छ। तर त्यस्ता मुद्दाका कसुरदारका हकमा शपथ र संसदका रूपमा बहाली हुने व्यवस्था के छ, यसबारे आम चर्चा सुरु भएको छ। संसद सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेका अनुसार निर्वाचित संसदले शपथ लिन पाउने विषयमा कुनै रोकटोक हुँदैन, तर पदमा बहाली हुने र नहुने कुरा मुद्दाको स्थितिमा भर पर्छ। जो जुन मुद्दासँग सम्बन्धित छ त्यो मुद्दा हेर्ने अड्डाले उहाँहरूको कसुर उल्लेख गरेर पत्र पठाएमा त्यस्ता सांसद पदमा बहाली हुने कि नहुने भन्ने कुरा निर्कल हुन्छ। सामान्यतया फौजदारी मुद्दा दर्ता हुनासाथ लाभको पदमा बहाल रहन नपाइने कानुनी व्यवस्था छ। त्यसमा पनि रासपा सभापतिमाथि लागेको सम्पत्ति शुद्धिकरणको मुद्दामा त उम्मेदवारी दर्ता गर्न नै बाधा हुन्छ। यद्यपि उम्मेदवारी दर्ता पूर्व नै महान्यायाधिवक्ताले मुद्दा फिर्ताको निर्णय गरेको र उक्त मुद्दा विचाराधीन सबै अदालतबाट त्यसबारे स्वीकृत वा अस्वीकृत नभइसक्दा उहाँले उम्मेदवारी दर्ता गराउनु भएको थियो। माघ 6 गते मनोनयन दर्ता हुनुभन्दा केही दिन अघि नै महान्यायाधिवक्ता सविता भण्डारीले रविको अभियोग संशोधन गरी मुद्दा फिर्ता लिन स्वीकृति दिनुभएको थियो। पौष 30 गते उहाँले लामिछाने, जीवी राई लगायत सबै प्रतिवादीमाथि लागेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग संशोधन गरी मुद्दा फिर्ता लिन स्वीकृति दिनुभएको थियो। तर उक्त मुद्दा फिर्ताको निर्णय फौजदारी कार्यविधि संहिताको दफा 116 विपरीत भएको भन्दै सर्वोच्च अदालतबाट रिट दायर भएको छ। उक्त रिट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले माघ 1 गते दर्ता गराएका थिए। यिनको दफा 116मा मुद्दा फिर्ता सम्बन्धी व्यवस्था छ, तर लामिछाने र राईमाथि लगाइएको मुद्दा मध्ये सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता नहुने सूची अन्तर्गतको हो। यिनको उक्त दफामा भनिएको छ, झुट्टा राहदानी वा नागरिकता अध्यागमन, भ्रष्टाचार, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध ओसार पसार वा कारोबार, वन्यजन्तुको अवैध शिकार तथा व्यापार, सार्वजनिक उपभोगका वस्तुमा विष मिसाइएको, विष प्रयोग गरी वा क्रूर अमानवीय तवरले वा नियन्त्रणमा लिई ज्यान मारेको, सम्पत्ति शुद्धिकरण, प्राचीन स्मारक संरक्षण सम्बन्धी मुद्दा रहन्छन्। त्यसमाथि महान्यायाधिवक्ताले गरेको निर्णय अन्तिम हुँदैन। जुन जुन अदालतबाट उहाँहरू विरुद्ध मुद्दा चलेको छ ती ती अदालतले महान्यायाधिवक्ताको निर्णयलाई स्वीकृति गर्नुपर्छ। तर माघ 18 गते रूपन्देही जिल्ला अदालतले लामिछानेको मुद्दा फिर्ता लिन अस्वीकार गरेको थियो। जिल्ला अदालत कास्कीले पनि फागुन 4 गते उक्त मुद्दामा तत्कालै कुनै प्रतिक्रिया अगाडि नबढाइने अर्थात् होल्ड गर्ने निर्णय गरेको थियो। यता कंग्रेस सांसद टेकबहादुर गुरुङ भने भ्रष्टाचार मुद्दामा दोषी ठहर हुनुभएको छ। विशेष अदालतले 2079 फागुन 16 गते उहाँलाई दोषी ठहर गर्दै फागुन 25 गते 1,21,84,401 रुपियाँ जरिवाना हुने फैसला गरेको थियो। उहाँ विरुद्ध भृकुटी मण्डप स्थित समाज कल्याण परिषदको स्वामित्वमा रहेको जग्गा भाडामा दिएको विषयमा भ्रष्टाचार मुद्दा चलेको थियो। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा र विनोद शर्माको इजलासले 2080 चैत्र 16मा संसदमा भाग लिन पाउने फैसला गरेका थिए। उक्त फैसलाका विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालत गएको थियो। हालसम्म उक्त मुद्दा विचाराधीन अवस्थामै छ। गुरुङको उम्मेदवारी खारेज हुनुपर्ने भन्दै दयानिधि पौडेलले रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले दर्ता गर्न अस्वीकार गरेपछि उहाँको उम्मेदवारी कायमै रहेको थियो। संसद सचिवालयका सचिव डाक्टर पाण्डेले अख्तियारले पत्र पठाएमा उहाँका बारेमा सचिवालयले आवश्यक निर्णय गर्ने बताउनुहुन्छ। प्रतिनिधि सभाको निर्वाचनको प्रत्यक्षतर्फ मत परिणाम सार्वजनिक हुने क्रम अन्तिम चरणमा पुगेको छ। यसपटक प्रत्यक्ष निर्वाचनबाट संसदमा पुग्ने सांसदहरूमा धेरै नयाँ अनुहार देखिएका छन्। अघिल्लो निर्वाचनको तुलनामा यसपटक प्रत्यक्ष तर्फबाट निर्वाचित हुँदै महिलाको संख्या बढ्ने देखिएको छ। अहिलेसम्म 14 जना महिला उम्मेद्वारले जित हासिल गरेका छन्। तीमध्ये 13 जना रासपाका हुन्। रासपा बाहेकका दलहरूबाट 1 जना मात्रै महिलाले चुनाव जितेका छन्। कुल सिट मध्ये 23.1% महिलाको प्रत्यक्ष प्रतिनिधित्व हुँदैछ। अघिल्लो चुनावमा 14.85% रहेको थियो। यो पटक 8.25%ले बढी छ। यो संसदमा सबैभन्दा धेरै राजसभाबाट महिलाहरूको प्रतिनिधित्व हुने पक्का पक्की जस्तै छ। अघिल्लो पटक चुनाव जितेका सोभिता गौतम र तोसीमा कार्की यसपटक पनि संसद छिर्न सफल भएका छन्। अन्य राजनैतिक दलबाट नगन्य संख्यामा महिलाको संसद उपस्थिति हुने देखिन्छ। अन्य राजनैतिक दलबाट नगन्य संख्यामा महिलाको संसदमा उपस्थित हुने देखिन्छ। हालसम्म 16 सिट जितेको कंग्रेसबाट एकजना महिला आउँदै हुनुहुन्छ। कंग्रेसबाट दैलेख 1का वासना थापाले मात्रै चुनाव जित्नु भएको छ। कंग्रेसबाट महिला कोटामा प्रतिनिधित्व गर्ने उहाँ एक्लै सांसद हुनुभएको छ। कंग्रेसले 11 जना महिलालाई उम्मेद्वार बनाएको थियो। अन्य दलबाट भने एकजना पनि महिलाले चुनाव जितेका छैनन्। हालसम्म 7 सिट जितेको नेकपा एमाले 3वटा क्षेत्रमा अग्रता लिएको छ। एमाले 12 जना महिलालाई उम्मेद्वार बनाएको थियो। यसपटक एमालेबाट प्रत्यक्षतर्फ एकजना पनि महिला संसदमा उपस्थित हुने छैनन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीको पनि प्रत्यक्षतर्फ महिलाको उपस्थिति शून्य छ। हालसम्म 1 सिट जितेको राप्रपाबाट पनि महिला छैनन्। श्रम संस्कृति पार्टी, राप्रपा, जसपा नेपाल, जनमत र स्वतन्त्रबाट पनि महिलाले जितेका छैनन्। यो संसदमा प्रत्यक्षतर्फ कंग्रेस र रासपा गरी 14 सिट मात्र महिला संसदको प्रतिनिधित्व हुने भएको छ। कंग्रेसबाट 165 मध्ये 11 जना महिला उम्मेद्वार बनेका थिए। नेकपा एमालेबाट 12 जना, नेकपाबाट 11 जना र रासपाबाट 16 जना महिलालाई उम्मेदवारी बनाइएको थियो। रासपाको 16 उम्मेद्वार मध्ये 3 जना मात्रै महिला उम्मेद्वार पराजित भएका छन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा नेपाली कंग्रेसले 57वटा सिट जितेको थियो। समानुपातिक सहित मत जोड्दा कंग्रेस संसदमा ठूलो दल बनेको थियो। तर फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नेपाली कंग्रेसले नराम्रोसँग पराजय बिहोरेको छ। सबैभन्दा धेरै मत पाउँदै आएको मधेसबाटै कंग्रेसले यसपटक ठूलो पराजय भोग्नु पर्यो। मधेसका 8 जिल्लामा 32वटा निर्वाचन क्षेत्र छन्। त्यहाँ कंग्रेसले जम्मा एक निर्वाचन क्षेत्रमा मात्रै जित हासिल गरेको छ। कंग्रेसका उम्मेद्वार फिरदोस आलमले रौतहट क्षेत्र नम्बर 2बाट जित हासिल गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापादेखि केही पूर्व पदाधिकारी तथा शीर्ष नेताहरू चुनाव लडेको मधेसमा फिरदोसले मात्रै जित निकाल्न सफल हुनुभयो। 2043 साल मङ्सिर 5 गते जन्मनुभएका डाक्टर फिरदोस कंग्रेसका नेता स्वर्गीय अफ्ताब आलमका जेठा छोरा हुनुहुन्छ। नेपाल प्रहरीको प्रहरी निरीक्षकबाट राजीनामा दिएर राजनीतिमा लाग्नुभएका आलम डाक्टर समेत हुनुहुन्छ। उहाँले बंगलादेशको ढाका विश्वविद्यालयबाट अध्ययन गर्नुभएको हो। शेख इन्द्रिसदेखि अफ्ताब आलमको विरासत धान्न उहाँ 2079को निर्वाचनमा पनि उम्मेद्वार बन्नुभएको थियो। सो निर्वाचनमा स्वतन्त्र उम्मेद्वार किरण शाहसँग पराजित हुनुभएका फिरदोसले यसपटक उहाँलाई फराकिलो मतान्तरले पराजित गर्न सफल हुनुभयो। प्रतिनिधि सभा निर्वाचनमा उहाँले 29,528 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टीका किरण शाहले 18,422 मत मात्रै प्राप्त गर्नुभयो। निर्वाचित भएपछि फिरदोसले निर्वाचन क्षेत्रको विकासका लागि आफूले सकेको पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा गुल्मी 1बाट पराजित एमाले नेता प्रदीप गेवालीले देशभरिबाट प्राप्त मत परिणाम एमालेका निम्ति गम्भीर धक्का भएको प्रतिक्रिया दिनुभएको छ। बीबीसी नेपाली सेवासँग अडियो संवादमा उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले उक्त परिणामपछि पार्टीले नीति शैलीदेखि नेतृत्वको भूमिका र विकल्पमा समेत छलफल गर्ने बताउनु भएको छ। नयाँ संसदमा एमाले रचनात्मक, जिम्मेवार र परिपक्व प्रतिपक्षको भूमिकामा रहने उहाँले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी संयुक्तले कम्युनिस्ट एकताको लागि आह्वान गरेको छ। आइतबार बसेको बैठकले कम्युनिस्ट आन्दोलनको पुनर्गठन, एकीकरण र पुनर्जागरणको आवश्यकता रहेको निष्कर्षसहित एकताका लागि आह्वान गरेको कार्यवाहक अध्यक्ष घनश्याम भूषालले बताउनु भएको छ। बैठकपछि अध्यक्ष भूषालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, त्यसका लागि विगतको वस्तुनिष्ठ समीक्षा गर्न, कमी कमजोरीहरूको खुला खुलस्त आत्मालोचना गर्न र कम्युनिस्ट आन्दोलनको व्यापक पुनर्गठन, एकीकरण र पुनर्जागरणबारे छलफल चलाउन, सङ्गठित हुन र आवश्यक पहल कदमी लिनका लागि हाम्रो पार्टी सम्बन्धित सबैमा हार्दिक अपिल गर्दछ, उहाँले भन्नुभयो। यस परिस्थितिमा कम्युनिस्ट आन्दोलनको गौरवलाई बचाउन र अगाडि बढाउन देशभरिका सबै कम्युनिस्टहरू विशेष रूपले गम्भीर हुनुपर्ने उहाँले उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभा निर्वाचन 2082मा सबैभन्दा ठूलो दल बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकार गठनको तयारीमा रहेको छ। रासपाले आर्थिक सुधारलाई केन्द्रमा राख्दै उत्पादकत्व वृद्धि, नियामक सुधार, लगानी मैत्री वातावरण, डिजिटल अर्थतन्त्र, वित्तीय क्षेत्र सुधार लगायतका विषयलाई प्रमुख एजेन्डा बनाएको थियो। अब सरकार गठनपछि ती प्रतिबद्धताहरू कार्यान्वयन कसरी अगाडि बढ्छन् भन्ने स्वाभाविक चासोको विषय बनेको छ। रासपाको बाचापत्रमा राखिएका आर्थिक एजेन्डाहरूमा उत्पादकत्व वृद्धि र उद्यम मैत्री वातावरणलाई समेटिएको छ भने नियामक सुधार र सामाजिक बजार अर्थतन्त्रलाई पनि समावेश गरिएको छ। त्यस्तै गरी वृद्धिको लक्ष्य र कानुनी सुधारलाई पनि समावेश गरिएको छ भने कर नीति र विनिमय दर पुनरावलोकनको बुँदा पनि समावेश गरिएको छ। त्यस्तै गरी लगानी, सार्वजनिक संस्था र आयोजना व्यवस्थापन गर्ने भनिएको छ। वित्तीय क्षेत्र सुधारका लागि पनि काम गर्ने बताइएको छ। बचत सुरक्षा र मिटर ब्याजको अन्त्य गरिने बुँदामा समावेश गरिएको छ। पुँजी बजार र डिजिटल अर्थतन्त्रलाई प्रभावकारी बनाउने पनि रासपाको बाचापत्रमा उल्लेख गरिएको छ। त्यस्तै गरी सातै प्रदेशमा डिजिटल पार्क र 5 लाखको रोजगारीलाई प्राथमिकता दिएको छ। एआई र क्रिप्टोमा नेपालको सम्भावना के छ त्यसलाई अध्ययन गरिने पनि बताइएको छ भने अन्त्यमा डिजिटल रोजगारी र रिमोट वर्कलाई पनि बाचापत्रमा आर्थिक एजेन्डाको रूपमा समावेश गरिएको छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले आर्थिक गणना केवल तथ्याङ्क सङ्कलन मात्र नभई देशको आर्थिक भविष्य निर्माण गर्ने आधारभूत राष्ट्रिय अभियान भएको बताउनु भएको छ। राष्ट्रिय आर्थिक गणना 2082 को तयारीका क्रममा आयोजित जिल्ला आर्थिक गणना तथा सहायक आर्थिक गणना अधिकारी तालिम कार्यक्रममा उहाँले विश्व प्रतिस्पर्धात्मक अर्थतन्त्रको युगमा तथ्याङ्क नै सबैभन्दा ठूलो शक्ति रहेको बताउनु भएको हो। विश्वसनीय तथ्याङ्कको प्रमाणमा आधारित आर्थिक तथा औद्योगिक नीति निर्माणमा सहयोग गर्ने उहाँको भनाइरहेको छ। उहाँले आर्थिक गणनाले निजी क्षेत्रका सुधार कार्यक्रमलाई सही दिशामा लैजाने, लगानीकर्ताको विश्वास बढाउने तथा रोजगारी र उत्पादकत्व वृद्धिका रणनीति बनाउन आधार प्रदान गर्ने बताउनु भएको छ। उहाँले आर्थिक गणनाको लागि सहकार्य गर्न परिसंघले तथ्याङ्क कार्यालयसँग सम्झौता गरेको पनि जानकारी दिनुभयो। अर्थ, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनालले जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि सरकारले प्रक्रिया अगाडि बढाउने बताउनु भएको छ। वर्तमान सरकारसँग कार्यान्वयनका लागि पर्याप्त समय नभए पनि जेनजीसँग भएको समझदारी बमोजिम मन्त्री परिषदमा छलफल गरेर आवश्यकता अनुसार अगाडि बढाउने प्रधानमन्त्रीको तयारी रहेको जानकारी दिनुभएको छ। साथै मन्त्री खनालले अनिश्चय र चुनौतीका बीच प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गरेकोमा निर्वाचन आयोगलाई धन्यवाद दिनुभएको छ। मन्त्री खनालले आइतबार निर्वाचन आयोगको कार्यालय पुगेर आयोगका पदाधिकारीलाई भेटी धन्यवाद प्रकट गर्नुभएको हो। निर्वाचन हुनुभन्दा 2 दिन अघिसम्म चुनाव हुन्छ कि हुँदैन भन्ने अनिश्चय र जोखिमपूर्ण वातावरण रहेको स्मरण गराउँदै उहाँले जटिल अवस्थामा पनि निर्वाचन आयोग कार्यतालिकाभित्रै कार्य सम्पन्न गर्नमा कटिबद्ध रहनुले निर्वाचनको सम्पूर्ण श्रेय आयोगलाई जाने बताउनु भएको छ। उहाँले जोखिमपूर्ण घडीमा आयोगले निर्वाह गरेको नेतृत्वदायी भूमिकाको उच्च प्रशंसा पनि गर्नुभयो। निर्वाचनका क्रममा सुरक्षा संयन्त्र र सबै सरकारवाला निकायहरू बीचको सहकार्य प्रभावकारी रहेका कारण पनि यसपटक कतै पनि हातपात, बुथ कब्जा वा फर्जी मत खस्ने जस्ता गतिविधि नभएको उहाँको भनाइरहेको छ। अन्तर्राष्ट्रिय निकायहरूले समेत यस निर्वाचनलाई निकै शान्तिपूर्ण मानेको उल्लेख गर्दै मन्त्री खनालले कुनै पनि ठाउँमा निर्वाचन स्थगन नभई तोकिएकै दिनमा सम्पन्न हुनलाई ठूलो उपलब्धिका रूपमा चित्रण गर्नुभएको छ। उहाँले राजनीतिक दल र उम्मेद्वारहरूले देखाएको मित्रवत व्यवहार र स्वच्छ सहभागिताले लोकतन्त्रलाई थप मजबुत बनाएको समेत स्पष्ट पार्नुभयो। नेपालको संसदीय इतिहासमै विरलै पाइने जनादेश राष्ट्रिय स्वतन्त्र पार्टीले पाएसँगै निजी क्षेत्र समेत उत्साहित देखिएको छ। पछिल्ला वर्षहरूमा कुनै पनि दलले चुनावमा एकल बहुमत नपाउँदा गठबन्धनको सरकार बन्ने र अनेकौं स्वार्थले ती सरकार छोटो समयमा भङ्ग हुँदा राजनैतिक अस्थिरताको मारमा निजी क्षेत्र पर्दै आएको थियो। हालै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गराएको चुनावमा 2 वर्ष अघि खुलेको राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको बहुमत प्राप्त गर्ने निश्चित भएसँगै अब 5 वर्षसम्म स्थिर सरकार बन्ने भएपछि निजी क्षेत्र निकै उत्साहित देखिएको छ। छिटो मतगणना सकेर अब पूर्ण कार्यकालको सरकार बनाउन लागिहाल्नु पर्ने र अब बन्ने 2/3 नजिकको राजसभा सरकारसँग मिलेर अगाडि बढ्न तयार रहेको निजी क्षेत्रका अगुवाहरूले बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले 2/3 नजिक बहुमत हासिल गर्नु सामान्य कुरा नभएको बताउनुहुन्छ। उहाँका अनुसार निजी क्षेत्रले बारम्बार उठाउँदै आएको स्थानको आफूहरूको माग पूरा हुन लागेको पनि बताउनुभयो। अग्रवालका अनुसार अब बन्ने सरकारका अर्थमन्त्रीहरूको स्थायित्व हुन जरुरी छ। संविधान जारी भए त अर्थनीति ढुलमुल भयो, जसले गर्दा निजी क्षेत्रले ठूलो क्षति बेहोर्नु पर्यो र विदेशी लगानीकर्ताहरू पनि अलमलमा परे। अब त्यस्तो हुनु हुँदैन। उहाँले अब आउने सरकारले लगानी प्रवर्धन गर्ने खालको हुनुपर्ने बताउनु भएको छ। पूर्व मुख्य सचिव लीलादेवी गर्तौलाले राज्यको माथिल्लो तहसम्मै महिलामाथि हुने विभेद कायमै रहेको बताउनु भएको छ। आइतबार अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको जुनसुकै क्षेत्रमा समेत महिलामाथि अन्याय र असमान व्यवहार हुने गरेको बताउनु भएको छ। उहाँले महिला आयोगले समेत महिला अधिकार उत्थानका सम्बन्धमा पुरुषसँग छलफल गर्नुपर्ने बाध्यता दुखद भएको बताउनुभयो। उहाँले सार्वजनिक पद धारण गरेका महिलाले गर्ने सकारात्मक कामको जस अरूले नै लिने र अबजस मात्र महिला पात्रको टाउकोमा थुपार्ने प्रवृत्ति रहेको पनि बताउनु भएको छ। उहाँले महिला अधिकारको रक्षा र कार्यान्वयनका लागि राज्य गम्भीर हुन जरुरी रहेको पनि बताउनुभयो। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले नेपालमा महिला स्वास्थ्य र समानताको क्षेत्रमा चुनौती कायमै रहेको बताउनु भएको छ। आइतबार अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा अझै पनि 41% महिलाहरू रक्त अल्पताबाट ग्रसित रहेको प्रस्तुत गर्दै कुपोषण नेपाली समाजको मौन सङ्कटका रूपमा रहेको उल्लेख गर्नुभएको छ। उहाँले आमाहरू कमजोर भएको अवस्थामा कुनै पनि राष्ट्र सफल हुन नसक्ने बताउनु भएको छ। उहाँले लामो समयको सङ्घर्षपछि महिलाको पहिचान, नागरिकता र प्रजनन स्वास्थ्यको अधिकारका सम्बन्धमा केही उपलब्धि प्राप्त गर्न सके पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले महिलाहरूको आर्थिक सशक्तिकरणलाई बढावा दिन घर नक्सा पास गर्दा दस्तुरमा छुट दिने तयारी गरेको छ। महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोलले आगामी नगरसभामा महिलाको नाममा नक्सा पास गर्दा दस्तुर छुट दिने प्रस्ताव पेश गरिने घोषणा गर्नुभएको छ। 116औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित सङ्घर्षको 116औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित Power in Action Her Time is Now शीर्षकको कार्यक्रमलाई सम्बोधन गर्दै डंगोलले महिलाहरू आर्थिक रूपमा सबल नभएसम्म महिला सशक्तिकरणको कुरा नारामा मात्रै सीमित हुने बताउनु भएको छ। महानगरपालिकाले एक वडा एक नमुना कार्यक्रम सञ्चालन गरिरहेको समेत उहाँले जानकारी दिनुभयो। कार्यस्थलमा हुने हिंसा न्यूनीकरण गर्न महानगरपालिका कठोर रूपमा प्रस्तुत हुने संकेत उहाँले गर्नुभएको छ। हाल रहेका 6वटा कानूनको अतिरिक्त कार्यस्थलमा हुने हिंसालाई विशेष जोड दिएर आगामी दिनमा नयाँ कानून बनाइने र त्यसको कडा परिपालना गराइने डंगोलले स्पष्ट पार्नुभयो। एसियाली स्वतन्त्र निर्वाचन सञ्जाल एन्फारेलले नेपालको प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण र व्यवस्थित भएको निष्कर्ष निकालेको छ। एन्फाले आइतबार पत्रकार सम्मेलन गर्दै निर्वाचन शान्तिपूर्ण व्यवस्थित भएको निष्कर्ष निकालेको हो। राजनैतिक अस्थिरताका बावजुद जनताको उत्साहजनक सहभागिता देखिए पनि संस्थाले निर्वाचन आचार संहिताको फितलो कार्यान्वयन, चुनावी खर्चको अपारदर्शिता र संरचनागत बाधाहरूप्रति भने चिन्ता व्यक्त गरेको छ। गत भदौ 23 र 24को राजनैतिक उथलपुथलपछि ध्रुवीकृत र संक्रमणकालीन वातावरणमा यो निर्वाचन सम्पन्न भएको थियो। एन्फारेलले खटाएको अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षक नियोगको प्रारम्भिक प्रतिवेदन अनुसार छोटो समय र अपूर्ण पदाधिकारीका बावजुद नेपालको निर्वाचन आयोगले गरेको प्राविधिक तयारी सन्तोषजनक रहेको छ। निर्वाचन आयोगप्रति सरकारवालाहरूको विश्वास उच्च देखिए पनि विशेष गरी दुर्गम क्षेत्रहरूमा मतदाता शिक्षा र निर्वाचन सम्बन्धी सूचनाको पहुँचमा भने केही कमी रहेको औँल्याएको छ। चुनावी अभियानका क्रममा आचार संहिताको कार्यान्वयन प्रमुख चिन्ताको विषय बनेको प्रतिवेदनमा उल्लेख छ। अनुगमन संयन्त्र भए पनि कारवाही प्रक्रिया अत्यन्तै कमजोर र असंगत देखिएको एनफारेलले निष्कर्ष निकालेको छ। आचार संहिता उल्लङ्घन र चुनावी खर्चका विषयमा बारम्बार उजुरी पर्दा समेत कारवाही नहुँदा राजनीतिक दल र उम्मेद्वारहरूमा जवाफदेहिताको कमी देखिएको औँल्याएको छ। जेनाथन इर्बाडोको 2 गोलको मद्दतमा मसिन्द्र क्लबले राष्ट्रिय लिगमा छैटौं जित निकाल्दै अङ्क तालिकाको शीर्षतामा दबदबा बनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा मसिन्द्रले जावलाखेल युथ क्लबमाथि 2-0को जित निकाल्दै अङ्क तालिकाको दोस्रो स्थानमा पुगेको हो।
भारतले आईसीसी टी20 विश्वकप 2026को उपाधि जितेको छ। आइतबार राति अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा न्युजिल्यान्डलाई 96 रनको फराकिलो अन्तरले पराजित गर्दै भारत तेस्रो पटक च्याम्पियन बनेको हो। लगातार दोस्रो पटक उपाधि जितेको भारतले यसअघि सन् 2024 र 2007मा विश्वकपको उपाधि उचालेको थियो। भारत 3 पटक विश्वकप जित्ने र लगातार 2 पटक विश्वकपको उपाधि उचाल्ने पहिलो टोली बनेको छ। भारतले आयोजकको रूपमा उपाधि जित्ने पहिलो टोली बनेर पनि इतिहास बनाएको छ। आइतबार भारतले दिएको 256 रनको विशाल लक्ष्य पछ्याएको न्युजिल्यान्ड 19 ओभरमा 159 रनमै अल आउट भयो। ठूलो लक्ष्य भएका कारण न्युजिल्यान्ड सुरुमै दबावमा पर्दा लगातार विकेट गुमायो। उसका लागि ओपनर टिम सेफर्टले 26 बलमा 52 रन बनाउँदा अरू ब्याटर भने चल्न सकेनन्। बलिङमा भारतका जसप्रीत बुमराहले 4 विकेट लिए। उनले 4 ओभरमा 15 रन मात्रै दिएका थिए। त्यसअघि टस जितेको न्युजिल्यान्डले फिल्डिङ रोजेपछि अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा पहिले ब्याटिङ गरेको भारतले 5 विकेटको क्षतिमा 255 रन बनाएको थियो। भारतका लागि शीर्ष 3 ब्याटरले अर्धशतक प्रहार गरे। ओपनर सन्जु सामसनले 89 रन बनाउने क्रममा 46 बल खेलेर 5 चौका र 8 छक्का प्रहार गरेका हुन्। अर्का ओपनर अभिषेक शर्माले 21 बलमा 52 रन बनाए। उनले 6 चौका र 3 छक्का प्रहार गरे। 7.1 ओभरमा शर्मा आउट भएपछि ब्याटिङमा आएका ईशान किशनले 25 बलमा 4 चौका र 4 छक्काको मद्दतमा 54 रन बनाए। कप्तान सूर्यकुमार यादव भने शून्यमै आउट भए। तिनैजनालाई 16औं ओभरमा जिमी निसमले आउट गरेका थिए। त्यसपछि हार्दिक पाण्डेले 13 बलमा 18 रन बनाउँदा शिवम दुबेले 8 बलमा not out 26 run बनाए। दुबेले अन्तिम ओभरमा जिमी निसमलाई नै 3 चौका र 2 छक्का प्रहार गर्दै 24 रन जोडेका थिए। बलिङमा न्युजिल्यान्डका निसमले 3 विकेट लिए भने रचिन रविन्द्र र म्याट हेनरीले समान 1-1 विकेट हात पारे।
नेपाल फुटबल खेलाडी संघले आफ्ना विभिन्न माग पूरा नभएको भन्दै अखिल नेपाल फुटबल संघ एन्फाको मुख्यालयमा आइतबार तालाबन्दी गरिदिएको छ। संघले लामो समयदेखि फुटबल खेलाडी र समग्र नेपाली फुटबलको हितका विषयमा एन्फासँग वार्ता तथा आन्दोलन गर्दै आएको भए पनि मागहरू व्यवस्था गरेको आरोप लगाएको हो। खेलाडी संघले 3 बुँदे मागसहित विज्ञप्ति जारी गरेको छ र एन्फा मुख्यालयको मुख्य ढोकामा ताला लगाउँदै ढोकामै त्यो विज्ञप्ति टाँसेको छ। संघले जारी गरेको विज्ञप्ति अनुसार आफ्ना जायज मागहरू सम्बोधन नभएकाले आइतबारदेखि माग पूरा नभएसम्म एन्फा मुख्यालयमा तालाबन्दी गर्ने निर्णय गरेको छ। पटक पटक वार्ता र सडक सङ्घर्षका बावजुद पनि हाम्रा जायज मागहरू एन्फाले व्यवस्था गरेका कारण आजदेखि हाम्रा निम्न मागहरू पूरा नगरेसम्म अखिल नेपाल फुटबल संघ एन्फाको मुख्यालयमा तालाबन्दी गर्ने निर्णय गरेका छौँ, विज्ञप्तिमा भनिएको छ। पोखराको लालीगुराँस एसोसिएसन र काठमाडौँको सङ्कटा क्लबले राष्ट्रिय लिग फुटबलमा आइतबार बराबरी खेल खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा लालीगुराँस र सङ्कटाले गोल रहित बराबरीमा चित्त बुझाए। दुवै टोलीले गोल गर्ने केही अवसर पाए पनि सदुपयोग भने गर्न सकेनन्। यस राष्ट्रिय लिगमा अपराजित रहेको यस प्रतियोगितामा अपराजित रहेको लालीगुराँसको यो चौथो बराबरी हो। 9 खेलबाट 19 अङ्क जोडेको लालीगुराँस अङ्क तालिकाको दोस्रो स्थानमा उक्लेको छ।
सीआईएले इरानमा जनविद्रोह भड्काउने उद्देश्यले कुर्दिस लडाकुहरूलाई हतियार उपलब्ध गराउने तयारी गरिरहेको सीएनएनले दावी गरेको छ। ट्रम्प प्रशासनले इरानी विपक्षी समूह र इराकका कुर्दिस नेताहरूलाई सैन्य सहयोग उपलब्ध गराउने विषयमा उनीहरूसँग सक्रिय छलफल गरिरहेको सीएनएनको दावी छ। इरानी कुर्दिस सशस्त्र समूहका हजारौं लडाकुहरू इराक इरान सीमा क्षेत्रमा, विशेष गरी इराकको कुर्दिस्तान क्षेत्रमा सक्रिय छन्। युद्ध सुरु भएदेखि नै यी मध्ये धेरै समूहले सार्वजनिक विज्ञप्ति जारी गर्दै आसन्न सैन्य कारवाहीको संकेत दिएका छन् र इरानी सैन्य बललाई विद्रोह गर्न आग्रह गरिरहेका छन्। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले भने कुर्दिस समूहमाथि निरन्तर आक्रमण गर्दै आएको छ। गत मंगलबार दर्जनौं ड्रोनहरू प्रयोग गरी ती लडाकुहरूलाई निशाना बनाएको दावी गरेको छ। योजनासँग परिचित एक स्रोत र कुर्दिस्तान क्षेत्रीय सरकारका एक वरिष्ठ अधिकारीका अनुसार इरानी कुर्दिस समूहहरूलाई सीआईएले दिँदै आएको सहयोग युद्ध सुरु हुनुभन्दा केही महिना अगाडि सुरु भएको थियो। मध्यपूर्वमा जारी युद्ध दोस्रो सातामा प्रवेश गर्दा आक्रमण, विस्फोटन र प्रतिक्रियात्मक कारवाहीहरू तीव्र हुँदै गएका छन्। इरान, इजरायल र खाडी क्षेत्रका विभिन्न देशहरूमा भएका पछिल्ला घटनाक्रमले क्षेत्रीय तनाव थप बढाएको छ भने ऊर्जा आपूर्ति, समुद्री मार्ग र सुरक्षा अवस्थाप्रति गम्भीर प्रभाव पारेको छ। अमेरिका र इजरायलको संयुक्त आक्रमणपछि इरानी राजधानी तेहरानमा इन्धन वितरण अस्थायी रूपमा रोकिएको एक अधिकारीले बताएका छन्। तेहरान र आसपासका 5 स्थानमा रहेका इन्धन भण्डारण तथा वितरण केन्द्रमा आक्रमण भएपछि ठूला आगलागी भएका थिए। बिहानदेखि सहरका विभिन्न भागमा बाक्लो कालो धुवाँ देखिएको एएफपीका पत्रकारहरूले बताएका छन्। यसैबीच इरानको सर्वोच्च नेतृत्व परिवर्तन प्रक्रियाले पनि गति लिएको छ। देशको अर्को सर्वोच्च नेता चयन गर्ने जिम्मेवारी पाएको धार्मिक निकाय एसेम्बली अफ एक्सपर्ट्सभित्र सम्भावित उम्मेद्वारबारे सहमति बनेको जनाइएको छ, तर नयाँ नेताको नाम भने अझै सार्वजनिक गरिएको छैन। इरानी अधिकारीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तराधिकारी चयनमा प्रभाव पार्ने दावी अस्वीकार गरेका छन्। उता इजरायली सेनाले भने कुनै पनि उत्तराधिकारी वा त्यस्तो नियुक्ति गर्न खोज्ने व्यक्तिलाई लक्ष्य बनाइने चेतावनी दिएको छ। लेबनानमा पनि द्वन्द्व फैलिएको छ। बेरुत स्थित एक होटलमा भएको इजरायली हवाई आक्रमणमा कम्तीमा 4 जनाको मृत्यु भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली सेनाले उक्त आक्रमण इरानको रिभोल्युसनरी गार्ड्सको कुर्दिस फोर्ससँग सम्बन्धित कमान्डरहरूलाई लक्षित गरी गरिएको सटिक कारवाही भएको दावी गरेको छ। इरानको अरबोज प्रान्त अन्तर्गत पर्ने कराज सहरको फर्दिस तेल भण्डारण केन्द्रमा भएको आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको छ। उक्त घटनामा 21 जना घाइते भएको बताइएको छ। इरानी अर्धसैनिक तस्मिन समाचार एजेन्सीले स्थानीय सुरक्षा अधिकारीलाई उद्धृत गर्दै दिएको पछिल्लो जानकारी अनुसार अमेरिका इजरायलको संयुक्त आक्रमणपछि उक्त तेल डिपोमा ठूलो आगलागी भएको थियो। अधिकारीहरूका अनुसार मृत्यु हुने मध्ये डिपो नजिकैका घरमा बस्ने स्थानीय बासिन्दाहरू पनि रहेका छन्। घाइतेहरूलाई उपचारका लागि नजिकका अस्पतालहरूमा भर्ना गरिएको छ। इरानका एक प्राध्यापकले अमेरिका र इजरायलले इरानलाई टुक्र्याउने योजना बनाइरहेको आरोप लगाएका छन्। तेहरान विश्वविद्यालयका प्राध्यापक फुहाद इजादीले अल जजिरासँग कुराकानी गर्दै अमेरिका र इजरायलले इरानलाई विखण्डन गर्ने योजना बनाएको दावी गरेका हुन्। उनका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धपछि इरानको नक्सा पहिले जस्तो नदेखिन सक्ने संकेत दिएको टिप्पणीले अमेरिका र इजरायलले यस्तो खालको योजना बनाएको देखाउने उनले दावी गरेका हुन्। इजादीका अनुसार अमेरिका र इजरायलले इरानलाई बाल्कनाइज अर्थात् ससाना भागमा विभाजन गर्ने रणनीति बनाएको हुन सक्छ। ट्रम्पको ध्यान विशेष गरी पर्सियन गल्फ, अरेबियन गल्फ वरिपरिका तेल सम्पन्न क्षेत्रतर्फ रहेको उनले बताएका छन्। मलाई लाग्छ कि ट्रम्प इरानको तेलमा धनी क्षेत्रहरू छुट्याउन इच्छुक छन्, जुन पर्सियन खाडीको उत्तरी भागमा अवस्थित छन्। उनले सम्भवतः कसैलाई तेल धनी क्षेत्रहरूको जिम्मेवारी दिनेछन् र बाँकी इरानको उनलाई खासै धेरै काम हुने छैन। अरेबियन खाडी भनेर पनि चिनिने खाडीलाई पनि उल्लेख गर्दै उनले भनेका छन्। इरानको अन्य हिस्सा छिमेकी देशले लिन सक्ने वा त्यत्तिकै छोडिने अवस्था आउन सक्ने पनि उनले बताएका छन्। ट्रम्पलाई तेल मनपर्छ, उनलाई भेनेजुएलाको तेल मनपर्छ, उनलाई इरानको तेल पनि मनपर्छ, इजादीले भनेका छन्। इरानमा नयाँ सर्वोच्च नेता चयन भएको दावी गरिएको छ। इरानको एसेम्बली अफ एक्सपर्ट्सका सदस्य अहमद आला मोलहोदाले नयाँ नेताको चयन प्रक्रिया सम्पन्न भइसकेको बताएका छन्। अर्ध सरकारी मेहर समाचार एजेन्सीका अनुसार आला मोलहोदाले सर्वोच्च नेताको चुनाव भइसकेको र नेता चयन गरिएको बताएका हुन्, तर औपचारिक घोषणा भने अझै गरिएको छैन। उनका अनुसार अब निर्णय सार्वजनिक गर्ने जिम्मेवारी एसेम्बली अफ एक्सपर्ट्सको सचिवालयका प्रमुख होसेनी बुसेहरीमाथि रहेको छ। बुसेहरीले औपचारिक रूपमा घोषणा गरेपछि मात्रै नयाँ सर्वोच्च नेताको नाम सार्वजनिक हुने अपेक्षा गरिएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मुटुलाई स्वस्थ राख्न चाहनुहुन्छ, सुत्नुभन्दा 3 घण्टा अगाडि नै खाना बन्द गर्नुहोस्। राति अबेर खाना खाने वा मोबाइल फोन स्क्रोल गर्दै रिल्स वा वेब सिरिजका एपिसोडहरू हेर्ने यो अचेल धेरैको बानी बनेको छ, सामान्य दिनचर्या भएको छ। यस्तो बानीले स्वास्थ्यमा कुनै पनि हानि गर्दैन भन्ने हामीलाई लाग्न सक्छ, तर यो बानीले हाम्रो मुटुको स्वास्थ्य विरुद्ध चुपचाप काम गर्न सक्ने वैज्ञानिकहरू बताउँछन्। अमेरिकाको एक युनिभर्सिटीका अनुसन्धानकर्ताले यो बानीको गहन अध्ययन गरे। अध्ययनमा सहभागी हरूलाई उनीहरूले न त क्यालोरी घटाउन भने, न त आफ्नो आहार परिवर्तन नै गर्न भने, बरु एउटा सानो सुझाव दिए, सुत्नुभन्दा कम्तीमा 3 घण्टा अगाडि खाना बन्द गर्ने अनि रातिको समयभर केही पनि नखाने। शरीरको जैविक घडी र खानाको समय। हाम्रो शरीरले 24 घण्टाको जैविक घडीमा काम गर्न सक्छ। रातमा रक्तचाप कम हुनुपर्छ, मुटुको धड्कन सुस्त हुनुपर्छ, रगतमा चिनी नियन्त्रण हुनुपर्छ। तर जब हामी राति अबेर खाना खान्छौँ, शरीरले अझै दिन नै चलिरहेको छ भन्ने सङ्केत पाउँछ। यसबाहेक उज्यालो प्रकाश र मोबाइल स्क्रिनले पनि निन्द्राको तयारीमा ढिलाइ गर्छ। यसले मुटु र मेटाबोलिजममा तनाव बढाउन सक्छ। यस अध्ययनका लेखक प्रोफेसर फेलिक गिलका अनुसार विशेष गरी निन्द्राको सम्बन्धमा हामीले के र कति खान्छौँ भन्ने कुरा महत्त्वपूर्ण नभएको, बरु कहिले खानुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण भएको बताउँछन्। के गरिएको थियो अध्ययनमा, यस विषयमा अब हामी चर्चा गर्छौँ। अध्ययनमा 36 देखि 75 वर्ष उमेरका 39 जना बढी तौल भएका वा मोटा व्यक्तिहरू समावेश थिए, जुन मुटु र मेटाबोलिक रोगको उच्च जोखिममा थिए। अध्ययन 7.5 हप्तासम्म चलेको थियो। अध्ययनमा सहभागीहरूलाई दुई समूहमा विभाजन गरिएको थियो। पहिलो समूहले आफ्नो सामान्य दिनचर्या अनुसार 11 देखि 12 घण्टा उपवास बसे। दोस्रो समूहले उपवास अवधि बढाएर 13 देखि 16 घण्टा पुर्याए अनि सुत्नुभन्दा कम्तीमा 3 घण्टा अगाडि खाना बन्द गरे। शरीरको जैविक घडी सन्तुलनमा राख्न सुत्नुभन्दा 3 घण्टा अगाडि बत्ती मधुरो पार्न पनि दुवै समूहलाई सल्लाह दिएको थियो। त्यसको के आयो त परिणाम? लगभग 7.5 हप्तापछि उल्लेखनीय परिवर्तनहरू देखिए। रातको समयमा रक्तचाप लगभग 3.5% कम भयो। निन्द्राको समयमा मुटुको धड्कनमा 5% को कमी भयो। रातमा चिनी नियन्त्रणमा सुधार आयो। इन्सुलिन स्राव पनि राम्रो पाइयो। यसको अर्थ शरीरले दिन र रात राम्रोसँग सिङ्क्रोनाइज गरेको छ भन्ने थियो। दिनको समयमा बढी ऊर्जा र रातको समयमा आराम मुटुका लागि स्वस्थ मानिन्छ। सरल तर प्रभावकारी उपायहरू। स्वास्थ्य सुधार गर्न कडा आहार वा कडा व्यायाम सधैँ आवश्यक हुँदैन भन्ने कुरा यस अध्ययनले स्पष्ट रूपमा देखाएको छ। कहिलेकाहीँ खाना खाने समय परिवर्तन गर्नाले मात्रै पनि ठूलो फरक पार्न सक्छ। मध्यम उमेर र वृद्ध व्यक्तिहरू, विशेष गरी हृदय रोग वा मुटु रोगको जोखिममा रहेकाहरूका लागि यो एक सरल र औषधि रहित दृष्टिकोण हुन सक्छ। अहिलेको भागदौडपूर्ण र व्यस्त जीवनमा हामी प्राय हाम्रो शरीरको प्राकृतिक घडीलाई व्यवस्था गर्छौँ। यद्यपि यो अनुसन्धानले हाम्रो शरीर एक निश्चित तालिकामा काम गर्छ भन्ने कुरामा हामीलाई स्मरण गराएको छ। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।